गैंडाकोट नगरपालिकाको सार्वजनिक सुनुवाई कार्यक्रममा चालु आर्थिक वर्षमा सञ्चालन भएका र हुँदै गरेका योजना, परियोजना, कार्यक्रम, बजेट आदिका र गैंडाकोट नगरपालिकाले चालु आर्थिक वर्षमा गरेका सम्पूर्ण कार्य विवरणको बारेमा जानकारी प्रस्तुत गर्नुभएको छ गैंडाकोट नगरपालिकाका उपप्रमुख श्री शान्ति कोइरालाज्यूले र उहाँलाई एकपटक जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सार्वजनिक सुनवाई कार्यक्रममा म आसन ग्रहणको सिलसिलालाई जोड्दैछु र यस कार्यक्रम यसअघि नै मैले उहाँहरूलाई सम्बोधन गरिसकेको थिएँ र उहाँहरूलाई अहिले मैले स्टेजमा देखिरहेको छु। नेकपा एमाले गैंडाकोट नगर कमिटीका अध्यक्ष श्री कृष्ण कणेलज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै राप्रपा गैंडाकोटका नगर अध्यक्ष जितबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम मुकुन्दसन टेलिभिजनबाट छायाङ्कन भइरहेको छ र यो समय उहाँहरूको अनुकूल समयमा प्रसारण हुन्छ र यसमा भएका सम्पूर्ण गतिविधिहरू तपाईँहरूले मुकुन्दसन टेलिभिजनबाट पछि हेर्न सक्नुहुनेछ र सँगसँगै सामुदायिक रेडियो बिजा एफएम 101.6बाट पनि यो कार्यक्रम फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउँदछु। अब हामी यो सँगसँगै तपाईँहरूका प्रश्न लिने बेलामा आइपुगेका छौँ। त्योभन्दा पहिला म अस्ति मात्र गैंडाकोट नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा पुगेको थिएँ। त्यहाँ एउटा काठको टुक्रामा लेखिएको थियो, if you control your mind you can change your life। अर्थात् तपाईँले तपाईँको मस्तिष्कलाई नियन्त्रणमा राख्न सक्नुभयो भने तपाईँले तपाईँको भविष्यलाई पनि के गर्न सक्नुहुन्छ, सफल बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा कतै तपाईँ आज जे प्रश्न गर्छु भनेर आउनुभएको थियो, तपाईँ आज यस कार्यक्रममा म सार्वजनिक सुनुवाई, नाम के छ सुनुवाई, यहाँ आइसके म छ सबैभन्दा धेरै यो कार्यक्रममा वक्ताहरूले बोलेका कुरालाई सुन्नेछु र ती सुनेपछि चित्त नबुझेका कुराहरूमा मेरो प्रश्न गर्नेछु भनेर आउनुभएको थियो। त्यस कारणले गर्दा कतै तपाईँको मस्तिष्कको उद्देश्यबाट तपाईँ विमुख पो हुनुभयो कि, त्यस कारणले गर्दा आफ्नो जति सक्दो ज्यादा यस कार्यक्रममा हाम्रा कार्यक्रममा राख्नुभएका मन्तव्यहरूलाई यहाँले श्रवण गर्नुभयो भने, सुन्नुभयो भने त्यसले तपाईँलाई के गर्न सक्छ भन्दा तपाईँको प्रश्नलाई पनि अझ बढी निखार्नको लागि मद्दत मिल्छ, तपाईँको प्रश्नलाई अझ तार्किक बनाउनको लागि मद्दत मिल्छ, तपाईँको प्रश्नलाई अझ बढी सान्दर्भिक बनाउनको लागि मद्दत मिल्छ। त्यस कारणले गर्दा जति सकियो अरूका कुरा सुनियो भने त्यसले तपाईँको विचार, तपाईँको प्रश्नलाई अझ माझ्नको लागि मद्दत मिल्छ भन्ने विश्वास लिएको छु। अब भने हामी सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सहभागीहरूको प्रश्न वा सुझावका लागि अब हामी खुला गरेका छौँ र सहभागीहरूले तोकिएको विषयमा लिखित तथा मौखिक यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ र तपाईँहरूले मौखिक पनि प्रश्न गर्न सक्नुहुनेछ र तपाईँहरूले लिखितम रूपमा लेखेर पनि तपाईँले के गर्न सक्नुहुनेछ, प्रश्न तपाईँले उपलब्ध गराउन सक्नुहुनेछ। हाम्रो नगरपालिकाका कर्मचारी साथीहरू समक्ष तपाईँले लिखितम लेखेको तपाईँको चिट तपाईँले अगाडि पठाउन सक्नुहुनेछ। र यो सँगसँगै र कार्यक्रममा प्रश्न गर्ने जति पनि सहभागीहरूको सहजीकरणका लागि म नगरपालिकाको तर्फबाट माइकको व्यवस्थापनका लागि म गीता थापाज्यूलाई अनुरोध गर्दछु। कृपया इच्छुक व्यक्तिहरूको अगाडि माइक लगेर सहजीकरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र प्रश्न चाहिँ यहाँहरूले अघि नै मैले तपाईँहरूलाई आचार संहिता भनिसकेको छु, त्यो आचार संहिताको परिपालना गर्दै तपाईँले आफ्ना प्रश्न राख्नुहुनेछ। सकेसम्म प्रश्न र सुझाव निकै छोटो बनाइदिनु भयो भने अझ राम्रो हुनेछ। त्यस कारणले गर्दा तपाईँले विज्ञापन सुन्नु भएको छ होला होइन धेरै, तर कोको चिसो भनेकै कोकाकोला भने जस्तो होइन प्रचार गरिएको होइन। फेरि जो छोटो जे चिज पनि छोटो मिठो हुन्छ, त्यस कारणले गर्दा तपाईँको प्रश्नलाई जति सक्दो के गर्नुपर्नेछ, छोट्याउनु पर्नेछ। किनकि हामीले यो कार्यक्रममा धेरैभन्दा धेरै सहभागीको प्रश्न लिनेछौँ र त्यसको प्राविधिक साथीहरूले यो प्रबन्ध गर्नुभन्दा पहिला म तपाईँहरूसँग आज केही कुरा यो प्रबन्ध हुँदै गर्दा बिचमा तपाईँहरूलाई केही जिज्ञासा, तपाईँहरूलाई केही प्रश्न सोध्न चाहन्छु। र यहाँहरूमध्ये यहाँहरू धेरैजनाको आज उपस्थिति देखिरहेको छु। यहाँहरू सबैजना बिहान 1 घन्टा योगा गर्ने कतिजना हुनुहुन्छ? कृपया हात उठाइदिनुहोस् त। बिहान 1 घन्टा योगा गर्ने कतिजना हुनुहुन्छ? कृपया हात उठाइदिनुहोस्। हस्, धेरै धेरै धन्यवाद छ। यो अर्को पटकको सार्वजनिक सुनवाईमा गैंडाकोटमा सबैभन्दा धेरैको हात उठोस्, किनकि आफ्नो लागि हामी आफैले समय छुट्याउन सकेनौँ भने, आफ्नो स्वास्थ्यको लागि समय छुट्याउन सकेनौँ भने हामीले खालि अरूको मात्र सुधार खोजेर हुन्न, सबैभन्दा पहिला हामीले आफ्नो व्यक्तिगत स्वास्थ्यको सुधारमा समय लगानी गर्न जरुरी छ। अर्को पटकको सार्वजनिक सुनवाईको क्रममा योभन्दा ज्यादा हात उठ्नेछ भन्ने मैले अनुरोध गर्दछु। मेरो अर्को प्रश्न छ, आज बिहान भान्सामा तपाईँ श्रीमानले होस् या श्रीमतीले होस् आफ्नो साथीलाई सहयोग कतिले गर्ने गर्नुभएको छ? कृपया हात उठाइदिनुहोस्। हस्, यो पनि निकै कम उठ्यो, यो जति सक्दो धेरै उठ्यो भने राम्रो हुन्छ। मेरो अर्को प्रश्न छ, चक्लेट खाएपछि तपाईँले डस्टबिन देख्नु भएन भने आफ्नै खल्तीमा कतिजनाले त्यो चक्लेटको खोल हाल्नुहुन्छ? कृपया हात उठाइदिनु होला। यो पनि निकै कम भयो, अझ ज्यादा उठ्नुपर्छ यो हात। र यो सँगसँगै म अर्को प्रश्न पनि गर्न चाहन्छु तपाईँहरूलाई, छोराछोरीले गृह कार्य गर्दै गर्दा तपाईँले जाने पनि नजाने पनि सँगै कतिजना बसिदिनुहुन्छ? कृपया हात उठाइदिनुहोस्। यो हात पनि निकै कम उठेको छ। म चाहन्छु अर्को सार्वजनिक सुनवाईसम्म यो सबैको हात उठ्नुपर्छ। परिवर्तन भनेको चाहिँ व्यक्तिको आचरणबाट हुन्छ, सुरुवात हुन्छ। परिवर्तन भनेको व्यक्तिको जीवनबाट सुरुवात हुने हो। परिवर्तन भनेको व्यक्तिले आफ्नो घरबाट सुरुवात गर्ने हो, भान्साबाट सुरुवात गर्ने हो, व्यक्तिको स्वभावबाट सुरुवात गर्ने हो। त्यस कारणले भनिन्छ नि, कसैले नदेखेको बेलामा गरिएको चरित्र नै हाम्रो वास्तविक असल चरित्र हो। त्यस कारणले गर्दा हामी सबैले आफूलाई सुधार्न जरुरी छ, अनि मात्र हामी एउटा असल नागरिक बन्छौँ। तपाईँ स्वस्थ हुनुभयो भने नगर स्वस्थ हुन्छ, तपाईँले स्वस्थ आचरण गर्नुभयो भने नगर स्वस्थ आचरणयुक्त नगर हुन्छ। त्यस कारणले गर्दा आजदेखि हामी सबैले प्रतिबद्धता जनाउँ, अघि भनिएका कुराहरू हामी परिपालना गर्छौँ। कृपया कतिजनाले यसमा सहभागी, मेरो कुरामा सहमत कतिजना हुनुहुन्छ? हुन्छ भन्नेले हुन्छ भन्नुहोला, हुन्न भन्नेले हुन्न भन्नुहोला। खै त हुन्छ भन्नेको आवाज निकै कम छ त। हस्, अब हामी यो सँगसँगै प्रश्न, हामी आज कार्यक्रमको मूल पक्षमा प्रवेश गर्दैछौँ। यो कृपया प्रश्न गर्नेहरूले कृपया हात उठाइदिनु होला र माइकको व्यवस्थापन मिलाइदिनु हुनुको लागि म गैंडाकोट नगरपालिकाका कर्मचारी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष र यो जिम्मेवारी गीता थापाज्यू, यहाँले माइक कृपया पछाडिपट्टि सेतो टी सर्ट लगाउनु भएको उहाँले पहिला हात उठाउनु भएको छ, कृपया उहाँलाई त्यो माइक पुर्याइदिनु हुनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। अब नगरपालिकाले आर्थिक वर्ष 82-83 को प्रगति विवरण हामीमा प्रस्तुत गरिसकेको छ। धेरै विषयमा नगरपालिकालाई बोले पनि व्यवहारमा चाहिँ हामी सन्तुष्ट रहने पक्षहरू कम देखेको छु। सबभन्दा पहिले मैले समग्र रूपमा गैंडाकोट नगरपालिकाको फोहोर व्यवस्थापनको विषयमा चाहिँ मेरो ध्यान आकर्षण गराउन चाहन्छु। फोहोर एक ठाउँबाट टिपेर अर्को ठाउँमा फाल्नु चाहिँ समस्याको समाधान होइन मेरो बुझाइमा। त्यो नगरपालिकाले त्यो विषयमा चाहिँ अलिकति जिम्मेवार बनोस्। एउटा कुरा फोहोरको लैजाने हाम्रो नगरपालिकाका साधनहरू बेलामा आउँदैनन्, महिनौसम्म आउँदैनन्। आइहाले पनि लगेर नारायणी किरामा डम्पिङ गरेको फोहोर कहिले जलाइन्छ, बर्खामा नारायणी नदी बगेर लिएर जाला, त्यो फरक बाटो हो। त्यो चाहिँ दीर्घकालीन समस्या समाधान होइन। त्यसको लागि त्यो फोहोरमा मोहर छ भन्ने कुरा नगरपालिकाले मनन गरेर त्यसलाई चाहिँ उचित व्यवस्थापन गरोस् भन्ने मैले चाहन्छु। म दक्षिण कोरिया बसेर आएँ 10 वर्षसम्म। त्यहाँ खाद्य जन्ने अथवा कुहिने फोहोरहरू एकातिर गरिन्छ, अर्कोतिर प्लास्टिक जन्ने र नकुहिने फरक वर्गीकरण गरेर घरबाट निकालेर व्यवस्थापन गर्दै गर्दा तिनीहरूलाई प्रशोधन गर्ने एउटा निकाय अथवा व्यक्तिगत होस् अथवा निजी निकायले पनि निर्माण गर्न सक्छ। त्यसबाट चाहिँ मनङ्गे आम्दानी पनि गर्न सकिन्छ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा शान्ति सुरक्षाको कुरामा अहिले प्रतिवेदनमा भने जस्तै विभिन्न ठाउँमा सिसी क्यामेरा जडान र अमञ्चन कायम गरिएको भन्ने वाक्यांश त्यसको भावार्थ त्यस्तो थियो। तर चाहिँ अहिले म 5 नम्बर वार्डको निवासी, थाई निवासी, प्रत्येक दिन चोरीका घटनाहरू बढ्दो क्रममा छन्। यतिसम्म कि धार्मिक कार्यक्रममा पुराण भएका घरहरूबाट सम्म चोरहरूले सुतिराखेको छ छेउमा मान्छे, उनीहरूको समूह हुन्छ, एक्लै चोर्ने आउँदैन। उसले चाहिँ त्यहाँबाट पैसादेखि लिएर अन्य जिन्सी सामानहरू पनि चोरेका थुप्रा घटना छन्। केही समय अगाडि 10 नम्बरमै पनि व्यक्तिको हत्यासम्म हुने गरी पनि चोरी लुटपाटका समस्या भएका यहाँहरू सबैलाई अवगत छ। यी विषयमा नागरिक सुरक्षामा नगर चाहिँ गम्भीर बनोस्, त्यसको लागि चाहिँ सुरक्षा निकायसँग समन्वय कसरी गर्ने, नागरिक स्तरमा कसरी।
समय छोटो छ, यहाँले छोटाइदिनु होला।
हस्, धन्यवाद। त्यसको लागि मेरो अर्को थोरै छोट्याउने प्रक्रियामा छु। विकास निर्माण कार्यक्रममा चाहिँ अहिले बेरोजगारकै कुरो जहाँसम्म छ, यी आयोजनाहरू चाहिँ प्राथमिकता आधारमा चयन नहुने र निकासी प्रक्रिया चाहिँ नियमसँग नभएकै कारणले त्यसो हुन गएको हो जस्तो मलाई लाग्छ। गैंडाकोट 5 पनि कैयौँ बाटाहरू जस्तै मैले हेरिरहेको छु, जस्तै आवासदेखि चौकीसम्मकोमा जहाँसम्म कि ढलको जरुरत छ, तर चाहिँ प्राथमिकता त्यो ठाउँमा नभएको ठाउँमा ढलको काम भइरहेछ। त्यही छेउमा सरस्वती प्रावि आधारभूत विद्यालयको तलपट्टि वर्षौँदेखि गिज्जाइरहेछ त्यो बाटोले, यता वैकुण्ठ नगर टोलमा पनि गिज्जाइरहेछ। त्यो चाहिँ विकास निर्माण गर्दा प्राथमिकता र आवश्यकता आधार मात्रै हुनुन् कि जहाँ कि पहुँचको आधारमा नहुन् भन्ने चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आफ्नो नाम पनि यहाँले।
म रामप्रसाद शर्मा, गैंडाकोट 5 पूर्ण टोलको उपाध्यक्ष।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार, म माधव प्रसाद कोइराला, गैंडाकोट 11 हर्कपुर। म छन त म सामाजिक संस्थामा धेरै संस्थामा छु। अहिले दुईटा संस्थाको मात्रै मैले नाम लिन चाहन्छु। एउटा सारिका फाउन्डेसन नेपाल भन्ने एउटा संस्था छ, जसको कोही छैन र केही छैन, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने संस्था भनेको सारिका फाउन्डेसन नेपाल हो। त्यस कारणले कोही असहाय त्यस्ता व्यक्तित्व हुनुहुन्छ भने सारिका फाउन्डेसन नेपाललाई सम्पर्क गर्नुहोला। त्यसमा हामीले सक्दो सहयोग गरेर उपचार अथवा काम गर्नेछौँ। हामीले गरेका कार्यहरू अहिले हाम्रो कपडा ब्याङ्क चारवटा छन् यो जिल्ला।
आफ्नो परिचय र सिधै मुद्दामा गइदिनु हुनको लागि म अनुरोध गर्दछु।
होइन, यही कुरामा जोड्दैछु मैले। यो पनि एकदम चाहिँ सुन्नै पर्ने कुरा भएको हुनाले मैले थोरै समय लिएँ, तर लामो गर्दिनँ, यति चाहिँ ख्याल गर्नुहोला। त्यस कारणले चारवटा कपडा ब्याङ्क छन्, एउटा कौसदी, एउटा भेडाबारी, एउटा रजर, एउटा काङ्ग्रेस चोक। हाम्रो चाहिँ 5 नम्बरमा हाम्रा चारवटा चाहिँ कपडा ब्याङ्क छन्। त्यस्ता ठाउँहरूमा तपाईँहरूसँग आफ्नो साइज नमिल्ने सफा कपडा ल्याएर त्यो ठाउँमा ल्याएर राखिदिनु भयो भने केही नभएका र कोही नभएकाले त्यहाँबाट झिकेर लहर लाउनेछन् र हामीले लहर त्यसै फाल्नुपर्ने छैन। यही कुराहरू मैले जानकारी लगा गरेँ। त्यस्तै कार्यक्रम सञ्चालकज्यूले योगमा जोडिने कति हुनुहुन्छ भनेर सोध्नुभएको थियो। म योग समिति नवलपुरको उपाध्यक्ष पनि हुँ। मैले के भन्छु भने आफ्नो कमाइ भनेको नै योग गर्नु हो। अहिले हामी जति दौडिरहेका छौँ अरूको लागि दौडिरहेका छौँ, परिवारको लागि दौडिरहेका छौँ, तर आफ्नो लागि काम गर्ने भनेको योग नै हो। योगमा जोड्यौँ, तर हाम्रो गैंडाकोट नगरपालिकाले योगको लागि कति रकम छुट्याएको छ अहिलेसम्म त्यो जानकारी पाऊँ। त्यस कारणले प्रत्येक वार्डलाई हाम्रो नगरपालिकाले योगै गर, योगमै खर्च गर भनेर कम्तीमा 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 1-1 लाख रुपियाँ छुट्यायो भने त्यही शीर्षकमा सबैजना स्वस्थ हुनेछन् भन्ने मैले जानकारी गराउँछु। त्यस्तै अब हाम्रो रोड बनिरहेको छ, 6 लाइन 6 लाइन बाटो, यसो चाहिँ रोड साइडका साथीहरूको जसको घर छ आफ्नो साधन रोडमा पनि निकाल्न सक्ने अवस्था छैन। हाम्रो नगरपालिकाले के सोचिरहेको छ, त्यस्ता घर आफ्नो साधन बाहिर निकाल्नको लागि छेउमा रहेको हाम्रो अहिले मोजाक टायल लगाउँदैछ, रहेको जमिन सायद 2.5 अथवा 3 मिटर कति बाँकी छ, त्यसलाई फिलिङ गरेर नजिक भएका रोड साइडमा भएका त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता साधन भएका व्यक्तिहरूलाई अथवा मोटरसाइकल भएका व्यक्तिहरूलाई, मोटरसाइकल नहुने त सायद कोही पनि हुँदैनन्, साइकल नहुने कोही पनि हुँदैन, नभए पनि पैदल हिँड्नको लागि सहज हुने र त्यो ठाउँमा माटो ल्याएर अथवा ग्राभेल ल्याएर फिलिङ गर्ने व्यवस्था छ कि छैन त्यो पनि जानकारी पाऊँ। होस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यता अगाडिपट्टि हात उठाउनु भएको थियो पहिलेदेखि।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम गणेश घिमिरे, गैंडाकोट 1। स्थानीय उत्पादनलाई बजारसँग जोड्ने के रणनीति छ? र अर्को मेरो क्वेसन छ, युवाहरूलाई रोजगार दिन स्थानीय तहको ठोस योजना के छ? र तेस्रो मेरो भ्रष्टाचार र अनियमितता रोक्न के कडाई गरिएको छ? धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यसरी नै सरल एकदमै छोटा प्रश्नहरू यहाँले जोड्नुहुनेछ भन्ने अपेक्षा लिएको छु।
गीता म्याम त्यहाँ हुनुहुन्छ, उहाँसँग सहजीकरण गरेर क्रमैसँग आफ्नो प्रश्न राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
गैंडाकोट नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, पूर्व प्रमुख तथा
सम्बोधन नगरिकन सिधै परिचय र आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु यहाँलाई।
आदरणीय प्रशासकीय अधिकृत लगायत यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहन्छु। मैले नमस्कार गर्न चाहेको हो। म मेरा कुराहरू धेरै लामा छैनन्, दुई तिनवटा क्वेसनहरू राख्न पर्ने भएर मैले राखेँ यहाँहरूसँग। यो मैले अमरापुरी चोकदेखि नगरटाँडी जाने बाटो 2078-79 त्यो कोरोना भएको कारणले गर्दा समितिको हातमा आयो र समितिले पिच गर्यो, 25 लाख रुपियाँ दाम छुट्याएको थियो। त्यो ठेक्कापट्टा भइसकेको, ठेकेदारले काम नगरेपछि त्यो बेला हामीले म अध्यक्ष भएर त्यो बाटो पिच गरियो। त्यो बाटाको कति 1-1.5 लाखै कति बेरुजी अहिलेसम्म निस्केको छ। बेरुजी चाहिँ ट्याग कोडसँग सम्बन्धित अरे, त्यो किन चाहिँ नि बढी चाहिँ खर्च गरेर किन बढी खर्च गरायो भनेर चाहिँ भयो भन्ने खाले कुरा आउँछ। आदरणीय इन्जिनियर साहबहरूले त्यो चाहिँ नि भनेको अनुसार हामीले काम गरेको हो, न हामीले त्यहाँबाट कुनै केही चुहावट गरेका छौँ न केही गरेका छौँ। यसरी हामीलाई हाम्रा नाममा बेरुजी आएर त्यो कहिलेसम्म हामीले बेरुजी बोकेर बस्नुपर्ने हो, नगरले त्यो बेरुजीलाई कसरी टुङ्ग्याइदिने हो भन्ने मेरो असाध्यै चाहिँ मेरो गहिरो प्रश्न छ। यसको उत्तरै चाहन्छु म अहिले। अब त्यो हामीलाई सधैँ हामीले जग्गा बेचेर तिर्ने हो कि होइन, हामीले चाहिँ सामाजिक काम गर्नु अपराध हो कि के हो, त्यो बारेमा मैले एउटा कुरा यहाँहरूलाई राखेँ। यसलाई अलिक सिरियसली सुनिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। दोस्रो कुरो, यो अहिले राजमार्गमा 2028 सालमा बनेका कलभटहरू हुन्। अहिले बाटो बनाउँदाखेरि तिनै कलभटलाई फेरि तत्त ठाउँमा राखिएको हो। ती कलभटहरू पुरिएका छन्। कलभट राखियो तर तलतिर पानी उत्तरबाट दक्षिण बग्छ, यो ध्रुव सत्य नियम पनि होला। अनि कलभटहरू पुरिएका छन्, धेरै ठाउँ कुरा राखियो। हामीले इन्जिनियर साहबहरूसँग गएर कुरा राख्यौँ, नगरपालिकामा कुरा राख्यौँ, हामीले यहाँहरूसँग सबैसँग कुरा राखेका छौँ। तर यो कलभट पुर्ने काम चाहिँ राम्रै हो, उचितै हो कि अथवा यदि नगरपालिकासँग पर्याप्त बजेट छ र नगरपालिकाले व्यवस्था गरेर दायाँ बायाँ कलभटलाई चाहिँ नि नाला बनाएर लगेर खोलामा फाल्न सक्ने शक्ति हो कि होइन? होइन भने ती कलभट हिजो त जग्गा दर्तै नहुँदै बनेका कलभटहरू थिए। यो प्राय पुनर्वासको क्षेत्रमा यस्ता कलभट पुर्ने काम बढी भइरहेको छ पुराना नक्सामा भन्दा। अब यो यसरी यहीँ अहिले म भर्खर भनौँ भने यो धेरै ठाउँ छ। अमरापुरीमा अझ मैले धेरै देखेको छु र लक्ष्मी माविकै चौरको पानी निकास हुने ठाउँमै अहिले पुरिएको छ। अब हामीले कतिपय जनप्रतिनिधि मित्रहरूलाई भन्दा पनि उहाँहरूले पनि अब उहाँहरूलाई पनि विविध अप्ठ्यारो होला, फेरि अब भोलि पनि भोटसोट चाहिने होला, के होला कसो होला, उहाँहरूले पनि स्पष्ट रूपमा चाहिने त्यो आफ्नो कुरा राख्न अथवा समाधान गर्न नचाहे जस्तो छ। यसले असाध्यै समस्या पारेको छ। यो बारेमा के छ, यहाँहरूले के बुझ्नु के सोच्नु भएको छ भनेर मैले राखेँ।
त्यसलाई लामो छ भने अझ छोटो बनाए।
अब भ्याइयो मेरो अब त्यो दुईवटा यो एकदमै महत्त्वको कुरा हो। अब यहाँहरूलाई सामान्य लाग्ला, हामीलाई त टाउकोमा जाँतो झुन्डिरहेको छ त, सामाजिक काम गरौँ भनेर लागेका छौँ।
हामी सबैभन्दा धेरैको प्रश्न लिने भन्ने हाम्रो चाहना मात्रै हो।
अब यो गैंडाकोटमा चाहिँ 9वटा वडाहरू उता छन्, 9वटै वडा यथावत कायम भएको, यतापट्टि अरू वडाहरू छन्, 9वटा वडा अरू यता छन्। अब यो 9वटा वडा बजेट विनियोजन हुँदा कम्तीमा पनि क्षेत्रगत रूपमा चाहिँ बजेट विनियोजन होस्, वडाको हिसाबले बजेट विनियोजन नहोस्। किनभने वडाहरू साना वडा भएको ठाउँमा पनि त्यही, ठुला वडामा पनि त्यही बजेट हुँदाखेरि वडाहरूको समान विकास मैले भएको हुन गाह्रो हुन्छ भन्ने मलाई लागेको कुरा हो। अब यो उपयुक्त होइन भने मैले भनेको कुरा उपयुक्त होइन भनेर अहिले नै भनिदिनु होला, केही छैन। मैले मेरो जिज्ञासा र मैले बेहोरेको कुरा राखेको हो। र अब वडा नम्बर 14मा वडा कार्यालय पनि भएन, 14 नम्बरमा वडा कार्यालय पनि चाहियो र 14 नम्बर नमिलेको वडा हुँदाखेरि त्यसमा चाहिँ अलिकति बजेटहरूमा पनि अलिक ख्याल गरिदिनु पऱ्यो भन्दै मैले मेरो कुरा अहिले यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूका प्रश्न नै हाम्रो लागि महत्त्वपूर्ण हो। यो कार्यक्रमको अर्थ नै तपाईँका प्रश्न हुन्। म विषयगत समितिका संयोजकज्यूहरूलाई पनि आफ्नो तर्फका प्रश्नहरू टिपोट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र सँगसँगै म यहाँहरूलाई चाहिँ सकेसम्म 2 मिनटमा आफ्ना धेरै प्रश्नहरू दुईवटा, अधिकतम दुईवटा प्रश्न राखिदिनु हुनको लागि अनुरोध गर्दछु, किनकि हामी जति धेरै सहभागीको प्रश्न लिन पायौँ त्यति नै यो कार्यक्रमको अर्थपूर्ण रहनेछ भन्ने म तपाईँलाई जानकारी गराउँछु।
हेलो, एकछिन एकछिन।
हस्, हजुरले आफ्नो प्रश्न राख्न सुरु गर्नुहोस्।
हजुर, म नमस्कार। मेरो नाम भीष्म प्रसाद धिताल, गैंडाकोट 11, नागेश्वर टोल, गोर्खाली टोल। हाम्रो टोलमा गणेश मन्दिरदेखि यता सुनवर्षा कुलोसम्म नाला खनियो, तर त्यो नाला हाम्रोलाई भएन, जनतालाई भएन, नेतालाई भयो। हामीलाई मोक्षेट मात्रै भयो, 2 वर्ष भइसक्यो। त्यसको निकासा नभइकन किन त्यहाँ नाला खनियो? सरकारको सम्पत्ति तिनीलाई त पोल्टा खाजा। यो तुरुन्तै यो 1 नम्बर हाम्रो 11 नम्बरमा चाहिँ 11 नम्बरकै नगर प्रमुख उपनगर प्रमुख हुनुहुन्छ, उहाँको पनि त्यहाँको नजर भएन। हामीलाई यो चित्त लागेको छ। यो चाहिँ तुरुन्तै होस्, मेरो भनाइ यति नै छ। त्यो नालाको कि हामी पुरिदिन्छौँ कि त्यहाँनिर निकासा हुनु पर्यो। हाम्रो भनाइ यति नै छ हजुर।
हस्, प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
म ल्याएर हैरान भयो।
हस्, धेरै धेरै धन्यवाद छ। यता अगाडिपट्टि रोमा आइदिनु हुन अनुरोध गर्दछु, अघिल्लो रोमा। क्रमैसँग सबैको पालो आउनेछ। तपाईँहरूको धैर्यता नै परिचय हो, तपाईँको परिचय नै तपाईँको धैर्यता हो।
धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, सम्बोधन यथोचित राख्दै यो सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न खर्चका कुराहरू र योजनाका कुराहरू आए 82-83का, तर लागु पदार्थ तथा दुर्व्यसनी सम्बन्धी कुनै पनि कार्यक्रमहरू आएनन्। मैले के भन्न चाहन्छु भने गैंडाकोट वडा नम्बर 4 मा एउटा लागु पदार्थ होइन, त्यसले एउटा कम्युनिटी सपोर्ट ग्रुप भन्ने DIC drop in centre भन्ने एउटा संस्था छ, जो NGO जस्तो लाग्छ मलाई। पोखरा त्यसको हेड अफिस हो, पोखराबाट सञ्चालित छ। त्यसको उद्देश्य भनेको HIV AIDS तथा एडिक्सन भएका मानिसहरूलाई सिरिन्ज फ्रीमा वितरण गर्ने हो। त्यसको सिरिन्ज वितरण गर्ने कार्यक्रमले अहिले उद्देश्य उसको राम्रो हुनसक्छ, तर अहिले व्यवहारमा आक्रान्त भएको छ। त्यो कारणले हरेक चोक चौपारी, झाडी, कुनै एकान्त ठाउँहरू, खोला नाला, बाँसको गाँज जस्ता ठाउँहरूमा सिरिन्ज अत्याधिक प्रयोग गरेको छ। यसलाई नियन्त्रण गर्न नगरपालिकाले के कस्ता कार्यक्रमहरू गरेको छ? त्यहीँ वरिपरि बस्ने मानिसहरूलाई र त्यसमा बालबच्चा र वृद्धहरू त्यहाँ त्यो एरियामा हिँड्न डराइरहेका छन्। त्यस्ता खालका संस्थाहरू त्यसरी गाउँको बिचमा राखिनु कतिको उपयुक्त हुन्छ? गैंडाकोट नगरपालिकाले त्यो कुरालाई ध्यानमा राखेर त्यो संस्थालाई तुरुन्तै सम्बन्धित ठाउँ अथवा चौकी अथवा नगरपालिकाको स्वास्थ्य इकाइको साइडमा राखोस् भनेर जानकारी दिन चाहन्छु। साथै त्यसको कारणबाट दुर्व्यसनीमा लागेका साथीहरूले सिरिन्ज प्रयोग गरेर बेहोसी रूपमा प्रत्येक घर घरमा गएर घरका चाबी फोर्ने, घर अगाडि राखिएका तामाका कलशहरू चोरिने यावत कुराहरू भएको छ। त्यो चोरहरू पक्रेर हामीले पुलिस कार्यालय पुलिसमा पठाउँदा अथवा प्रशासनलाई भन्दा प्रशासनले उनीहरूलाई सम्बन्धित निकायमा लगेर केही दिन क्लास लिनुपर्छ भनेर भन्छ। हामीहरू क्लास लिनको लागि फेरि हामी नै पीडित छौँ चोरबाट, र प्रशासनले फेरि हामीसितै पैसा मागेर उनीहरूलाई क्लासको लागि भनेर पैसा माग्छ। यो कतिको जायज कुरा हो? यो नगरपालिकाले यो विषयमा किन बोल्दैन? हामीले के चाहन्छौँ भने यदि त्यस्ता खालका दुर्व्यसनीमा लागेका मानिसहरू छन् भने त्यसलाई नगरपालिकाले सम्बन्धित एक ठाउँ तयार गरेर त्यहीँ लिएर गएर उनीहरूलाई कति समय राख्न पर्ने हो, के गर्न पर्ने हो, त्यो खालका प्रविधिहरू अब नगरपालिकाले तयार गर्नुपर्छ भन्दै गैंडाकोट वार्ड नम्बर 4 मा रहेको यस कम्युनिटी सपोर्ट हेल्थ भन्ने संस्थालाई तुरुन्त नगरपालिका अथवा प्रशासनको कुनै ठाउँमा सारियोस् भन्ने चाहना राख्दछु। अन्यथा गैंडाकोटका साथीभाइ र इष्टमित्र सबैले त्यसलाई तालचा लाउन पर्ने हामी बाध्यता हुनेछौँ, जसले हामीलाई त्यहाँ धेरै गाह्रो परेको छ बच्चा बच्चीहरूलाई लगायत सबैलाई है।
अब यसलाई थोरै संक्षेपमा
साथै रिङ रोड गैंडाकोटमा 1 देखि 9 नम्बरसम्म जोड्ने रिङ रोड किन रोकिएको छ अहिलेसम्म? त्यो किन अगाडि बढ्न सकेको छैन? जयश्री खोलामा निर्माण गरिएको तटबन्धन 700 मिटर भनेर अघि उपप्रमुखज्यूले भन्नुभयो, त्यो अघिल्लो वर्षको होला, यो वर्ष किन काम भएन, त्यो पूर्ण किन भएको छैन, त्यसमा ध्यान दियोस्। र गैंडाकोट नगरपालिकाले यो वर्ष सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाहरू कति चाहिँ ल्याउन नगरको मातहतमा ल्याउन सफल भएको छ, त्यसको पनि जानकारी गराइदियोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। मलाई यहाँ लिखित रूपमा पनि अरू धेरै आएका छन्, म यसलाई जोड्दैछु। र लिखित रूपमा मलाई पठाउनु भएको अर्को प्रश्न छ एउटा, शिक्षा अन्तर्गत विद्यालयहरू मर्ज गराउन के के पहल गरिँदैछ भन्ने एउटा प्रश्न छ। र अर्को प्रश्न छ, अबदेखि सार्वजनिक सुनवाई गर्दाखेरि सरकारवालाहरूलाई कमसेकम 5 दिन अगाडि उपलब्ध गराउने र छलफल चलाउने व्यवस्था, सायद उहाँले यो प्रतिवेदन भन्न खोज्नु भएको होला, त्यो एउटा प्रश्न राख्नु भएको छ। यो सँगसँगै नगरपालिकाको प्रगति प्रतिवेदन सुन्यौँ, राम्रो, तर आगामी वर्षहरूमा सार्वजनिक सुनवाई हुनुपूर्व नै नगरपालिकाका वडाहरूद्वारा अथवा नगरका सोसल साइट अथवा सामाजिक सञ्जालहरूबाट नै जानकारी दिए पश्चात छलफलको व्यवस्था मिलाइयोस् भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो यहाँ राखिएका कुराहरू पहिले नै सामाजिक सञ्जालमा राखियोस् भन्ने छ प्रश्न। र अर्को अमित भूषालज्यूको प्रश्न छ, ठेकेदार कल्की कृष्ण कन्स्ट्रक्सनद्वारा सङ्घ र नगरको लागतको 1,90,00,1165 भित्रको गणेश मन्दिर, भेडाबारी कृष्ण मन्दिर, हर्कपुर निस्कने वार्ड नम्बर 11 को भित्री बाटो अलपत्र छ, यसमा काम के भइरहेछ भन्नुभएको छ। जङ्गली चनारबाट बाली संरक्षण, तारबार, ज्याला क्षतिपूर्ति र दीर्घकालीन रोकथामको उपाय के छ र खानेपानी शैक्षिक संस्थाहरूको कुरा उठाउनु भएको छ, जुन यो वार्षिक परीक्षा अगाडि नै भर्ना चैतको पहिलो हप्तादेखि सुरु गरेका स्थानीय सरकार नगर शिक्षा समितिको नियम विपरीत शुल्क लिएको गुनासो भइरहेको छ, यसमा अनुगमन गर्नु पर्यो भन्ने उहाँले एउटा यसमा सुझाव दिनुभएको छ। हुन्छ, तपाईँलाई आफ्नो प्रश्न अगाडि बढाइदिनु हुनको लागि अनुरोध छ।
धन्यवाद। मैले केही सुझावसहितका प्रश्नहरू नगर प्रमुख, उपप्रमुख लगायत 1 नम्बरदेखि 18 नम्बरसम्मका वडा प्रतिनिधिहरू ज्यूहरूलाई राख्न चाहन्छु।
परिचय पनि दिनुभयो भने।
मेरो नाम मोदनाथ गिरी, म वडा नम्बर 2 को बासिन्दा। म के अनुरोध गर्न चाहन्छु भने नदीकटा नारायणी संरक्षणको लागि तटबन्धन गरिएको छ। यस तटबन्धनमा उत्तरबाट जाने पानीहरूलाई निकास छैन, त्यो पानीले गर्दाखेरि तटबन्धन भत्किने अवस्थामा छ। यो बर्खामा पानीहरू जम्मा हुन्छ। त्यो मैले एउटा मात्रै निकास देखेको थिएँ, वडा नम्बर 5 मा कुसुम टोलमा दुईटा हेम पाइप लगाइएको छ, अन्यथा त्यो हेम पाइपहरूको छैन, पानीको निकास छैन। यसलाई अविलम्ब निकास दिइयोस् र यसलाई संरक्षण गरियोस् भन्न चाहन्छु। त्यस्तै अघिल्लो वर्ष 2080-81 को आर्थिक वर्षमा र 81-82 को आर्थिक वर्षमा पनि मैले यी कुराहरू उठाउँदै गरेको थिएँ। हाम्रो गैंडाकोट नगरपालिका अधिकांश महेन्द्र राजमार्गको आसपासमा पर्ने गर्दछ र ओडाबाट राजमार्गमा आउँदै गर्दा त्यहाँका बासिन्दाहरू र त्यहाँका यात्रुहरूलाई जोखिम छ। त्यसै कारणले नारायणी नदीदेखि झरे खोलासम्मका बाटोको राजमार्गका छेउछाउमा अव्यवस्थित तरिकाले राखिएका सवारी साधनहरूलाई व्यवस्थापन गर्न नगरपालिकाले यथाशक्य काम सुचारू गरोस् भनेर मैले राखेको थिएँ। नागरिक सार्वजनिक सुनवाईको कार्यक्रम यो कुरा राख्नको लागि मात्रै गरिएको भने अब आइन्दा अर्को 83-84मा यो सार्वजनिक सुनवाई कार्यक्रम नराख्दा पनि हुन्छ। होइन, कार्यान्वयनमा ल्याउने हो भने जनताको सुरक्षाको हितमा राख्दै अव्यवस्थित सवारी साधनहरूलाई निश्चित मापदण्ड तयार गरेर कुनै ठाउँ व्यवस्थापन गरेर ती सवारी साधनहरूलाई व्यवस्थापन गरियोस्। र अहिले यो 82-83 को सार्वजनिक सुनवाई, आर्थिक वर्षको सार्वजनिक सुनवाईमा पनि यो कुरा मैले राख्न चाहेँ। आजसम्म त्यो कुराहरूको कार्यान्वयन भएको छैन। उद्यमशीलतालाई जोड दिँदै नगरपालिकाले विभिन्न सिपमूलक तालिमहरू दिएको सर्वविदितै छ र यी सिपमूलक तालिमहरूले नागरिकलाई कति लाभान्वित बनायो र नागरिकहरूलाई दिएको तालिमहरूबाट नगर कतिको लाभान्वित भयो, यहाँबाट उत्पादित वस्तुहरूले कतिको बजार पाए भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी प्रत्येक वार्डहरूमा मैले देखिरहेको छु विद्युत पोलहरू अस्तव्यस्त छन् र तारहरू झोलिएका अवस्था छन्। कतिपय वार्डका वार्ड प्रतिनिधिहरूलाई त्यो टोलबाट गएर विद्युत व्यवस्थापन गरिदिनु अनुरोध पनि गरिसकेको अवस्था छ र त्यो व्यवस्था गरिएको छ। यो किन र कसरी गरियो व्यवस्था, नागरिकहरूको जीव ज्यान प्रति व्यवस्था गरेर काम गर्नु कतिको उत्तरदायी हो? यो प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
प्रश्नहरू अब संक्षेपमा छोटाइदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी धेरैभन्दा
त्यस्तै म अब अन्तिम प्रश्न राख्न चाहन्छु। विकासको गतिले तीव्रता पाएको अनुभूति गरेको छु। 2080-81मा वडा नम्बर 2 मा रहेको लालीगुराँस चोकबाट वीरेन्द्र चोकसम्मको 420 मिटर सडक खाल्टाखुल्टी भयो, त्यसलाई व्यवस्थापन गर्न पर्यो भनेर 3 लाख रुपियाँ बजेट परेको थियो। त्यसले त्यो खाल्टाखुल्टीलाई व्यवस्थापन गर्न पुगेन, मर्मत गर्न पुगेन र त्यो बजेट फिर्ता गरियो। फेरि 81-82मा 10 लाख बजेट परेको थियो। फागुनको 6 गते त्यो सडकमा ग्रेडर लगाएर किनारा सफा गर्ने काम गरियो र अहिलेसम्म कालोपत्रे पनि हुन सकेको छैन। मलाई लाग्छ यस्तै गतिले अब यो बाटो कालोपत्रे हुनलाई 82-83को बजेट अनुमोदन भइसकेपछि काम हुनेछ। यस्तै तीव्रताले गैंडाकोट नगरको कति विकास हुन्छ र कसरी अगाडि बढ्छ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस् मुन्ना सर धन्यवाद। यो प्रश्न गर्दा तपाईँहरूले सकेसम्म प्रश्न सरल, छोटो र संक्षेपमा राख्नुभयो भने त्यो प्रश्न सबैभन्दा राम्रो प्रश्न मानिन्छ। त्यस कारणले गर्दा छोटो र सकेसम्म 2 मिनटभित्र आफ्नो प्रश्न राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। म राष्ट्रिय जनमोर्चा नगर समितिको अध्यक्ष म ऋषिराम कणेल। र यो नगरमा भएका धेरै घटनाहरू चाहिँ यो नगर समितिमा गैंडाकोटबाट धेरै समय घटनाहरू घटिरहेका छन्। यो घटनालाई न्यूनीकरण गर्नु पर्यो। यो नगर योले अलि ध्यान नदिए जस्तो मलाई लागेको छ। र यो बेल्डियामा जस्तो बाटो बिग्रेको छ र हाम्रो जाने सिखरौली बाटोमा पनि अब एउटा पहिल्यै हाम्रो बजेट आएको थियो, बजेट पनि गएर अन्तै गयो र बाटो अस्तव्यस्त भएर त्यहाँ डेङ्गु लाउनेहरू सरसफाइ भएन। हो हरेक कुराहरूमा चाहिँ अब त्यो अलि पारदर्शी भएको छैन। र अब हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षको कुरा राम्रो सिधा, सबभन्दा सिधा वार्ड नम्बर 13 को वडा अध्यक्ष हुनुहुन्छ, तर त्यो उहाँको कुरा सुनाइ चाहिँ भएको छैन। तर यो नगरपालिकाले पहल गरेर यो बेल्डियाको बाटो बजारै बिग्रियो। तपाईँ ओहोर दोहोर सबै एउटा नाका हो, सबैभन्दा पहिला स्थापित हुने बेल्डिया भनेको नाका हो। यसलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाइदिनको लागि यो राष्ट्रिय जनमोर्चा यो नगर समिति हार्दिक अनुरोध गर्दछु। यही हो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। कृपया यता पहिलो चरणमा यता बाहिर यतापट्टिबाट प्रश्न लिउँ पहिला।
धन्यवाद। मेरो कुमार महतो, गैंडाकोट 11 भेडाबारी। र मेरो प्रश्न रहेको छ, एउटा थारू जाति अनि जनजाति अन्तर्गत परेको हुनाले मैले एउटा संस्थाको कुरा गरेँ। हाम्रो सिखरौलीमा रहेको महादेव थानमा तपाईँको अहिले एकदमै विलय भयौँ। एउटा संस्था स्थापित भएको छ अर्को, जसको नाम छ तपाईँको कैलाश सन्यास आश्रम, जो कि हामी सदियौँदेखि हजारौँ वर्ष पुरानो।
अलि नजिक आइदिनु भयो भने दूरी।
हेलो, चुचुरे डाँडा हामीले जसलाई देउचुली भन्छौँ, हामीले श्रीथान कुमारवर्ती माई भन्छौँ, त्यसको नामबाट हाम्रो श्रीथान कुमारवर्ती माई व्यवस्थापन समिति बनेको छ। त्यसमा माताहत रहेको 10वटा थानमा एउटा महादेव थान सिखरौलीको, त्यहाँनिर हामी वर्षौनी संसारी पूजा गर्ने गर्छौँ र पञ्चवर्षीय हामी कन्तरी पूजा भन्छौँ, हामी त्यहाँ पाठा काट्ने काम गर्छौँ। र कैलाश आश्रम अथवा कैलाश सन्यास आश्रम भनिँदो रहेछ, जुन संस्था त्यहाँ संस्थापक छ। अहिले सबै लगभग 1 बिघा 18 कट्ठा कति नम्बरी बनाइसक्नु भएको रहेछ, डिपिआर गरिसक्नु भएको रहेछ। हामीले फेरि केही थाहा छैन यो बारेमा। हेर्नुहोस्, जो कि त्यहाँको वर्षाचो हाम्रो हुनुपर्ने, हामी हजारौँ वर्ष पुरानोदेखि पहिलेदेखि हामी मानिआएका छौँ। हामी त्यहाँ आज हाम्रो केही पनि छैन भन्नु होला, फेरि यो जातीय कुरा गर्नु होला होइन। हाम्रो देवीथान भेडाबारी थाहा पाउनु होला, त्यस्तै रजर, त्यस्तो हाम्रो दसौँ थान छ जिल्लाभरि। किन भन्नुहुन्छ भने म त्यो संस्थाको गुठियार हुँ। कुनै पनि संस्थामा तपाईँको हाम्रो पदनीय सदस्यमा मालपोत वडा, सम्बन्धित वडा लगायतको पुजारी अनि गुठियार हुने गर्छ। म जिल्लाको गुठियार परेको हुनाले हामी भर्खरै यसको मसान्तिमा त्यहाँ हामीले पूजा गर्नुपर्ने, पूजा गर्दाको हामीले पाठा काट्नुपर्ने हुन्छ, त्यहाँ हामीलाई मनाइ छ।
यो चाहिँ समन्वय गरिदिनु पर्यो। एउटा संस्थाले अर्को संस्थाले यसरी हेप्न च्याप्न पाइँदैन, त्यो चाहिँ नियम र कानुनमै हुनुपर्छ जस्तो लाग्छ मलाई। अर्को सुकुम्बासी जुन 72-73मा हाम्रो देशमा आयो, यो रातो निवेदन र सेतो निवेदन जुन भराइयो देशैभरि, त्यसै गरी हाम्रो नगरमा पनि भराइयो, त्यो कहाँ पुग्यो त्यो पनि प्रस्ट्याइदिनु होला। 3 नम्बरमा रहेछ अनि पितौजी हेल्पपोस्टको जुन निर्माण अधीनमा रहेको हेल्पपोस्टको जुन एउटा निर्माण अधीन कहाँ पुग्यो भन्ने सोध्न चाहन्छु। अर्को हाम्रो नगरमा चैते धान खेतीको धान छ र त्यसलाई नगरले पुर्याएको जस्तो लाग्दैन, किनभने हामीले तपाईँको जोतखानदेखि लिएर जम्मै सबकुछ गरिसकेपछि लास्टमा जब धान काटेर भित्राउने बेलामा अथवा उसलाई बेच्नु परेको बेलामा हामीले भाउ पाउँदैनौँ। एक वर्ष समथिङ 28-30 कति पुगेको थियो, त्यसपछि तपाईँको 2600मा झरेको छ, त्यहाँबाट माथि उक्लेकै छैन, त्यो 26बाट अझै तलतिर जाने अवस्था छ। यसमा चाहिँ किसान चैते धानको बारेमा मारमा छ, यो चाहिँ नगरले बुझिदिनुपर्ने जस्तो मलाई लाग्छ। र लास्टमा हाम्रो भेडाबारी र मालपुर गाउँ फर्का भन्ने बाटो छ, त्यो जीर्ण छ। मालपुर र भेडाबारीको बिचमा यो ककरसोत खोला, आजकल भोटे खोला भन्दो रहेछन्, ठ्याक्कै त्यसमा एउटा पुलको व्यवस्था भइदिएको भए साह्रै उचित हुन्छ जस्तो लाग्छ। म यही कुरा नै राखेँ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। उता हात उठाउनु भएको छ।
विषयवस्तुको गहिराइमा जानुभन्दा पहिले आजको यस गैंडाकोट नगरपालिकाले राखेको सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित हुने मेरा माननीय, सम्माननीय र आदरणीय सम्पूर्ण व्यक्तित्वलाई रूपमा गैंडाकोट एक निवासी म सामाजिक अभियन्ता ऋषिराम भण्डारी न्यानो अभिवादन टक्राउँदै म सिधै आफ्नो प्रश्नमा प्रवेश गर्ने अनुमति चाहन्छु। मेरो प्रश्न नम्बर 1 छ, एउटा सामाजिक अभियन्ताको हैसियतले फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन के के नयाँ पहलहरू भइरहेका छन्, प्रश्न नम्बर 1 रहेको छ। त्यसै गरी शिक्षासँग सम्बन्धित सामाजिक विद्यालयको गुणस्तर सुधारका लागि ठोस कार्यक्रमहरू के के छन्, दोस्रो नम्बर। र तेस्रो विशेष गरी गैंडाकोट वार्ड नम्बर 10 देखि 18 नम्बरसम्मका जनताहरूलाई लक्षित गरेर किसानलाई मल बिउ सिँचाइ सुविधा सहज बनाउन नगरपालिकाको भूमिका साथै कृषि उत्पादनलाई बजारसँग जोड्ने योजनाहरू के के रहेका छन्। र आजको सबैभन्दा मुख्य विषयवस्तु भनेको पवित्र नगरी गैंडाकोटको शिखरमा रहेको मौलाकालिका मन्दिरको धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि गैंडाकोट नगरपालिकाको दीर्घकालीन दृष्टिकोण के रहेको छ। त्यसै गरी बाढी पहिरो तथा अन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीको कतिको प्रभावकारी छ। र अन्तिम प्रश्न रहेको सेवाग्राहीले छिटो र सहज सेवा पाउन गुनासो व्यवस्थापन प्रणालीलाई कसरी सुधारिँदैछ गैंडाकोट नगरपालिकाको तर्फबाट भन्दै आजको यस कार्यक्रममा मैले एउटा छोटो जानकारी पनि दिन चाहेँ। धर्म, संस्कार र संस्कृतिलाई प्रवर्धन गर्दै आउँदो एक बुद्ध जयन्तीको अवसरमा चितवन सिडिओ कार्यालयबाट धर्मगुरु बालसन्त सुमङ्गल स्वामी महाराजबाट हुन गइरहेको पैदल यात्रामा स्वयं म आफै सामाजिक अभियन्ता, धार्मिक अभियन्ता ऋषिराम भण्डारी पनि त्यो अभियानमा पैदल यात्रा गर्न लागिरहेको हुँदा सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त पवित्र पुण्य कर्ममा सहभागी भएर साथ सहयोग र समर्थन गरिदिनु हुनुको लागि म मेरो व्यक्तिगत तर्फबाट तथा धार्मिक अभियन्ताको हिसाबले म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यहीँ अगाडिबाटै सुरु गरौँ, अहिले क्रमैसँग हामी पछाडि जान्छौँ।
म 12 नम्बर वार्ड मालपुर श्रीनन्द गौतम। हाम्रो मालपुर मटकुरीको जुन हाम्रो बाटोमा निस्कने बाटो पहिला पिच पनि भइसकेको थियो जुन हाइवेमा, त्यो पिच भएकोलाई थुनेर अहिले व्यापारी हिसाबले हो कि अर्को ठाउँमा त्यो बाटो छेकिदिएर अर्को ठाउँबाट झन् अप्ठ्यारो बनाइदिएर हामीलाई वारी तर्न धेरै अप्ठ्यारो भएको छ। त्यसमा चाहिँ एउटा हाम्रो के राख्नुपर्ने हो त्यो केही राखिएर त्यो बाटो खुलाइयोस्। त्यसपछि कुनै बजेटहरू अब जहाँसुकै आएकै छन् जस्तो लाग्छ। बजेट आए तापनि गाउँमा भन्दा केही पदाधिकारी वरिपरि घुमेको हो कि जस्तो मलाई अनुभव भएको छ। त्यस्तो नहोस्, जहाँ बढी फाइदा हुने ठाउँ हो त्यस ठाउँमा हेरियोस् अब आउने बजेटलाई भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
गीताजी, यता पछाडि यतापट्टि यो रोमा एकपटक माइक पुर्याइदिनु अनुरोध गर्दछु।
हस्, यहाँहरू सबैलाई धन्यवाद। म पहिले चाहिँ म इन्द्रकान्त रेग्मी, गैंडाकोट वडा नम्बर 1। म यो ब्यानरबाटै प्रारम्भ गर्छु। सार्वजनिक सुनवाई कार्यक्रम भन्ने जस प्रत्येक वर्ष चाहिँ यो बजेट तथा कार्यक्रममा चाहिँ छलफल हुने गरेको छ। खास यसको उद्देश्य चाहिँ सार्वजनिक सुनवाईका साथ निराकरण पनि यो शीर्षकमा राख्नुभएको भए एकैपटक यहाँबाट चाहिँ मान्छेहरूले एउटा उत्तर लिएर जाने क्रम हुन्थ्यो जस्तो लाग्छ र धेरै क्वेसनहरू चाहिँ मर्ज भएर कम पनि हुन्थ्यो जस्तो लाग्छ। त्यस हुनाले यतातिर अर्को आगामी वर्षमा यसरी प्रारम्भ गर्ने कि भन्ने मेरो एउटा सुझाव। मैले धेरै त लेखेको छैन। अब खास यहाँ चाहिँ पहिला गत साल पनि मैले यसरी भनेको थिएँ, पावर इलेक्ट्रोनिक्स डिभाइडमा चाहिँ डिस्प्ले गरेको भए धेरै मान्छेहरूले यहाँ हेरेर यहीँबाट निचोड निस्किन्थ्यो, यहाँबाट रिपोर्ट तयार हुन्थ्यो। एउटा अर्को कुरो अहिले त हार्ड कपी पनि प्राप्त भएन। त्यस हुनाले अब यो यहाँ आइसक्यो, त्यो पनि हुनुपर्थ्यो, किन प्रत्येकको हातमा भएको भए क्वेसन अझ समराइज भएर कम आउँथ्यो होला। अब मैले आफ्नो उतिर लागेँ। हरेक नेपालीको अर्थात् हरेक व्यक्तिहरू बाँच्न पाउने अधिकार मानव अधिकार, नैसर्गिक अधिकार हो। यसमा जो जो के जात, जाति, धर्म, सांस्कृतिक वेशभूषा, भेग क्षेत्रको आधारमा भएको विभेद अन्त हुन आवश्यक छ। हरेक व्यक्तिका लागि गाँस बास, कपास, शिक्षा, स्वास्थ्य सर्वसुलभ व्यक्तिको सहजै पहुँचमा हुन आवश्यक छ। त्यसैले शिक्षा र स्वास्थ्य सहज निःशुल्क हुनुपर्छ भन्ने खालको यो निःशुल्क अवधारणाको कन्सेप्ट हो। तर अहिले भएको स्वास्थ्य बिमा प्रभावकारी हुन सकेको छैन। यसमा विभेद र भ्रष्टाचार छ। स्वास्थ्य बिमामा पनि खास त्यहाँ चाहिँ त्रुटि देखिएको छ। धेरै मान्छेहरूले स्वास्थ्य उपचार निःशुल्क छ, बिमा गरिएको छ भनेर जानुहुन्छ, तर त्यहाँ गइसकेपछि त्यो सेवा सुविधा यसमा पर्दैन भनेर अस्पतालले लेखेका पनि धेरै क्याटेगोराइजहरू छन्। त्यसमा अब हामीले संशोधन गर्ने सुझाव दिने हो कि गैंडाकोट नगरले यहाँबाट प्रारम्भ गर्ने हो कि। यसरी यसको अन्तका लागि स्वास्थ्य बिमा गरेका हरेक व्यक्तिले विविध रकमभित्र जुनसुकै औषधि वा चेक जाँच सम्बन्धी स्वास्थ्य केन्द्रबाट नै उपलब्ध हुनुपर्ने प्रावधान हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। हालै सरकारले घोषणा गरेको शिक्षा नीतिमा वैशाख 21 गतेबाट नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने निर्देशन भएकोमा स्थानीय तहमा सो कार्यान्वयन हुन नसक्नुको कारण के होला? यहाँ चाहिँ राजनीतिक परिचित वा दम्म भनेर मैले क्वेसन गरेको है। यसलाई नेगेटिभ अर्थमा नबुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुकुम्बासी समस्या र समाधानको बारेमा चाहिँ यो गैंडाकोटमा सबभन्दा ठुलो समस्या देखिएको छ, चाहे नारायणी किनारमा होस् या पारी जङ्गल भागमा किन नहोस्। यसमा चाहिँ समग्र देशभरि नै स्वच्छ के अरे सुकुम्बासीको नाममा हुकुमवासीहरूले जग्गा अधिग्रहण गरी भाडामा मानिसहरू जग्गा ओगट्ने गरेको हामी सबैलाई थाहा नै छ। यसको अन्तका लागि रियल यथार्थ सुकुम्बासीको सही पहिचान गरी राज्यले तपाईँको कार्डको सिस्टम डेभलप गर्ने, उनीहरूलाई बाढी पहिरो नजाने, खोला नाला नपस्ने सुरक्षित ठाउँमा राज्यले बाटोघाटो, ढल निकास, बिजुली बत्ती, खानेपानी सहितको साना साना टहरा एकीकृत बस्तीको बसाल्ने र त्यो हस् सर, एकदम यो एकदम ल।
प्रश्नहरूलाई अझ संक्षेपमा भनिदिन अनुरोध गर्दछु।
त्यो जनशक्तिलाई राज्यले न्यूनतम ज्यालामा काममा लगाउने र उनीहरूको नाममा न जग्गा दिने न घर नामसारी गर्ने, उनीहरू बसुन्जेल घरको मर्मत सम्भार, बिजुली पानीको रकम उनीहरूले नै तिर्ने गर्ने, एउटा परिवारलाई 15 वर्षसम्म दिने वा सुकुम्बासीकै नाममा पूर्जा बनाउने बस्न दिने, तर त्यस्ता व्यक्तिको उक्त घर जग्गा बिक्री गर्न नपाउने व्यवस्था गर्ने हो भने सही सुकुम्बासीले राहत पाउने छन् भन्ने खालको सुझाव। यदि सुकुम्बासीको आर्थिक अवस्था राम्रो भई अन्यत्र बस्न मन लागेमा उक्त घर जग्गा सरकारलाई स्वामित्वमा रहने गरी प्रणालीको डेभलप गर्ने कि भन्ने खालको। यसै गरी
त्यसलाई अझै संक्षेपमा भनिदिन अनुरोध गर्दछु है म।
हस् सर, हस् हस्, ल यसलाई यत्तिकै गरेँ। अब त्यसपछि गएर अनि नामसारीको क्रममा चाहिँ 20 वर्षसम्म नामसारी नगर्ने, मृत्यु भएको अवस्थामा मात्र उसको परिवारलाई नामसारीको सिस्टम गर्यो भने हुकुमवासीको त्यहाँ चाहिँ केही हुँदैन भन्ने खालको बुझाइ हो मेरो है।
हस् हस्, धेरै धेरै धन्यवाद।
अब सकिनु सर, एउटा मात्र। अनि गैंडाकोट कुनै विद्यालय, गैंडाकोटभित्रको कुनै विद्यालयमा चाहिँ लागु पदार्थ सेवन गरेका विद्यार्थीहरू त्यहाँ पढ्न जान्छन्, तर त्यहाँको व्यवस्थापकीय पक्षले चाहिँ उनीहरूलाई केही नगरेको अवस्था छ र उच्च शिक्षा +2 सञ्चालन गर्नका लागि चाहिँ भवन पनि तयार भएको छ, तर त्यो भवन तयार भयो, त्यहाँ पढाइ सुरु भएको छैन र यसको बारेमा चाहिँ नगरपालिकाले निगरानी गरोस्, के कारण हो भन्ने खालको पनि एउटा भयो। र अनि त्यसपछि त्यही विद्यालयले भाडामा लगाएका सटरको चाहिँ 2-2 वर्ष 3-3 वर्ष पुग्दाखेरि पनि भाडा नउठाएको भन्ने जनगुनासो मैले यहाँहरूसम्म राखेँ। हामी खास गरेर नेपालको मध्यबिन्दुमा छौँ। यो महेन्द्र राजमार्गको कन्सेप्टमा चाहिँ नारायणीतिरमा चाहिँ धेरै जाम हुने गरेको छ। भृकुटी चोकदेखि जाममा परेर मान्छेहरू उता पुलचोकसम्म जाम पर्ने अवस्था छ। यो धेरै भएको कारणले चाहिँ भृकुटी चोकदेखि चाहिँ यता शिलान्यास चोक हुँदै देवघाट, यता हल्दी केलादी भएर देवघाट भएर कि यतापट्टि दासढुङ्गा जोड्ने, नभए तनहुँ साइडतिरबाट चाहिँ उता मुगलिनसम्मको यात्रा यो बाटोलाई हामीले तय गऱ्यौँ भने आगामी दिनमा चाहिँ अझ हाम्रो क्षेत्रको विकास हुने र जनताहरूले नै सहज हुने अवस्था हुन्छ भन्ने खालको चाहिँ हो। र त्यसपछि गएर अब सकिसक्यो है सर, लास्ट।
हस् सर, यहाँको सुझाव र प्रश्नको लागि धेरै धेरै धन्यवाद छ सर।
हस् हस्, thank you.
हस्, म यहाँहरू सबैलाई एउटा कुरा अनुरोध गर्छु, कृपया म सुतेर सपना देखेँ जीवन आनन्दमय थियो, एकपटक कृपया मलाई सुनिदिनु होला। म सुतेँ र सपना देखेँ जीवन आनन्दमय थियो, म उठेर देखेँ कि जीवन सेवा थियो। मैले गरेँ र देखेँ कि सेवामा नै आनन्द थियो। अब सपना मात्रै देखेर आनन्द लिने कि उठेर देखेर मात्रै आनन्द लिने कि सेवा गरेर आनन्द लिने, त्यो तपाईँको रोजाइ हो। तर गफ गरेर चाहिँ आनन्द नलिनको लागि म तपाईँहरूसँग हार्दिक अनुरोध गर्दछु। हस्, म यहाँहरूलाई अब आफ्नो प्रश्न एकदमै संक्षेपमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
उपस्थित सबैमा नमस्कार। म सन्दीप कँडेल, गैंडाकोट 17बाट। मेरो नगरलाई चाहिँ केही प्रश्नहरू छ। हाम्रो नगरमा अस्पताल त छ, नगर अस्पताल भनेर जुन चाहिँ प्रख्यात छ पितौसी। हामीले यहाँ औषधि उपचार गर्न नपाएको हो कि यो रेफर लिने ठाउँ मात्र बनाएको कि भन्ने ठुलो प्रश्न छ। किनकि साधारण जटिलताको समस्याहरू जुन चाहिँ स्वास्थ्य समस्याहरू छ त्यो मात्र यहाँ चाहिँ उपचार हुन्छ। अलिकति जटिल समस्या भयो भने रेफर लिएर हामी भरतपुर नै धाउनु पर्ने छ। यो चाहिँ विशेष ध्यान दियोस् नगरले भन्ने चाहिँ मेरो प्रस्ताव छ। अनि अर्को कुरा चाहिँ हामी वडामा जाँदाखेरि वडामा के छ भन्दाखेरि हाम्रो 4जना सदस्य अध्यक्षहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तर चाहिँ त्यहाँ जाँदाखेरि एउटा निवेदन लेख्न कोही बुवामा जानुभयो भने चाहिँ बाहिर चाहिँ जो लेखापढी गर्नुहुन्छ उहाँको मार्फतबाट चाहिँ लेखेर जानुपर्ने स्थिति छ। जबकि वडा सदस्यहरूले पनि त लेखेर सहयोग गर्न सक्नुहुन्छ होला नि त। जनप्रतिनिधि भनेको जनताको सेवा गर्नको लागि राख्या हो। सदस्यहरू चाहिँ घरमा बस्ने, बुढा बुवामा चाहिँ निवेदन लेख्नको लागि ठाउँ ठाउँ धाउनु पर्ने, 50 रुपियाँ 100 रुपियाँ तोकेको छ अरे, यो मान्छेलाई नगरले खटाएको छ अरे, कसले खटाउनु भयो यस्तो? यो फोटोकपी गर्न बाहिर जानुपर्ने, विकासको कुरा गर्नुहुन्छ, यो गरेम त्यो गरेम भन्नुहुन्छ, एउटा फोटोकपी गर्ने मेसिन हजुरहरूले हरेक वडालाई दिन सक्नुहुन्न। एउटा नागरिकताको प्रतिलिपि लिनको लागि 5 किलोमिटर अगाडि जानुपर्छ हामी। निवेदन लेख्नको लागि एकजना मान्छे चाहिँ कर्मचारी नै चाहिन्छ भने पनि कर्मचारी खटाउने जिम्मा चाहिँ नगरको। अनि अर्को कुरा जुन चाहिँ छ, अब अहिले प्राय सबैजना चाहिँ विदेश जाने कार्यक्रम, विदेश जाने चाहिँ प्रचलन चलिरहेको छ। देशमा केही पनि भएन, रोजगार पाएन, युवाहरू विदेशिनु पर्ने बाध्यता छ, रहर होइन बाध्यता छ। अनि एउटा डकुमेन्ट बनाउनु पर्यो, एउटा इङ्ग्लिसमा, सबै इङ्ग्लिसमा चाहिने हुन्छ, इङ्ग्लिस डकुमेन्ट बनाउनु पर्यो भने चाहिँ लेटर प्याड लिएर हामी साइबर किन धाउनु पर्ने? 500 रुपियाँ चाहिँ चार्ज लिनुहुन्छ, जुन चाहिँ तपाईँहरूले 500 रुपियाँ चार्ज चाहिँ लिने, अनि त्यो प्रिन्ट गर्नलाई चाहिँ हामी साइबर धाउनु पर्ने। नेपालीमा चाहिँ वडाले बनाइदिन्छ अरे, इङ्ग्लिसमा बनाउनलाई चाहिँ लेटर प्याड चाहिँ वडाले दिन्छ, त्यो प्रिन्ट गर्नलाई बनाउनलाई चाहिँ हामी साइबर धाउनु पर्यो। त्यति गर्न हजुरहरूले सक्नुहुन्न। एकुन्टा फर्मेट राख्न नगरपालिकाले त्यति प्रोभाइड गर्न सक्दैन, त्यति सुविधा छैन, त्यति क्षमता छैन हामीसँग। त्यति क्षमता हुनुपर्छ। इङ्ग्लिस नेपाली दुइटै पढे लेखेको योग्य मान्छे चाहिँ राख्नुपर्छ। यो छ मेरो प्रश्न। अनि अर्को कुरा जुन चाहिँ छ,
प्रश्न जति संक्षेपमा अब छोटाउनु होला है,
एकदमै संक्षेप एकदम सरल भाषामा मैले बोलिरहेको छु, सुनिदिनु होला।
अरूहरूलाई पनि प्रश्नको लागि समय छुट्याउनुपर्छ।
अनि अर्को कुरा जुन चाहिँ छ, यो ट्रान्सफर्मरहरू अहिले जहाँ पाए जताततै, अब यो गर्मीको सिजनमा के छ भन्दा भोल्टेज एकदमै कमाएको छ। पङ्खा चलाए, यहीँ अगाडिको पङ्खा हेर्नु कति स्लो चलिरहेछ, यहीँ समस्या छ। यो ट्रान्सफर्मर के छ भन्दाखेरि पहिला बत्ती र पङ्खाको लागि मात्र बनाएको जुन क्षमताको ट्रान्सफर्मर थियो, त्यही ट्रान्सफर्मरमा त्यही घरधुरीमा अहिले एसी जोडिएको छ, कोठा कोठामा एसी जोडिएको छ, फ्रिजहरू चलिरहेको छ, वासिङ मेसिन जोडिरहेको छ, एयर कुलरहरू चलिरहेको छ, विद्युतीय उपकरणहरू धेरै चलिरहेको छ, इन्फ्रारेडहरू, इन्डक्सनहरू चलिरहेको छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा गर्मी महिनामा भोल्टेज एकदमै कम छ, यसले गर्दाखेरि ठुलो समस्या झेल्नु परिरहेको छ। यो ट्रान्सफर्मर चाहिँ ठाउँ ठाउँमा बढाउनु पर्ने हो कि यसलाई के गर्नुपर्ने, यसमा चाहिँ विशेष ध्यान जाओस् नगरको पनि।
अनि अर्को कुरा छ जुन चाहिँ बाटोहरू खन्ने, बाटो बनाउने भनेर जुन चाहिँ योजनाहरू लिएर आउनुहुन्छ, त्यसमा चाहिँ कुनै कुनै कारणले गर्दा चाहिँ बाटो चाहिँ त्यसले चाहिँ पूर्णता पाउन पाएको छैन, त्यत्तिकै विस्थापित भएको छ। त्यसमा विशेष हाम्रो वडा नम्बर 17मा मध्यवर्तीको कारणले गर्दा पनि रिङ रोड सम्पन्न हुन पाएको छैन। त्यसलाई कसरी सहजीकरण गर्ने हो, त्यसलाई कसरी सम्पन्न गर्ने हो, त्यसमा पनि विशेष ध्यान जाओस्। अनि अर्को कुरा झरेखोला र नारायणीको तटबन्धनको कुरा गर्न चाहेँ। अनि अर्को कुरा बिरकुटी कागज कारखाना खुल्न सम्भव छ कि छैन, यसलाई खोल्नको लागि, यसलाई चलायमान बनाउनको लागि नगरले के प्रस्ताव गरेको छ, अनि रोजगारको लागि अरू योजनाहरू अरू के के गरेको छ त्यसको बारेमा पनि सूचना दिनुहोला। अर्को सुकुम्बासीले जुन चाहिँ वर्षौँदेखि खेपिरहेको लाल पूर्जाको समस्या छ, त्यसको लागि चाहिँ के के गरेको छ नगरले। अनि कृषि उत्पादन र यसमा कोल्ड स्टोरेजहरू ठाउँ ठाउँमा कोल्ड स्टोरेजको पनि आवश्यकता देखेको छु, यसमा पनि विशेष ध्यान जाओस्। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। र बाँकी प्रश्नकर्ता जो जो हुनुहुन्छ कृपया तपाईँले प्रश्न लेखेर ल्याउनु भएको छ, तर त्योभन्दा अगाडि योभन्दा अगाडिका जुन प्रश्नकर्ताहरूले जे प्रश्न राख्नु सक्नु भएको छ ती प्रश्नहरूलाई आफ्नो सूचीबाट हटाइदिनु होला र छोटो बनाएर मात्र त्यो प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम कमल सापकोटा, म राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सहसचिव। मैले एउटा जल्दो बल्दो समस्या लिएर आएको छु, मेयर साहबले पनि सुनिदिनु होला, हाम्रो वडाध्यक्ष 14 नम्बर वडाध्यक्षले पनि सुन्नु होला। भागरमा माटो कटान भएको छ, एउटा डाँडै सिद्ध्याउन लागिसकेको छ त्यहाँ, र अब त्यो कृषिको नम्बरी जग्गा भन्ने कुरो चाहिँ आएको छ। र त्यहाँको गुनासो के छ भने 4200 टिप गएको, जम्मा 600 टिपको चाहिँ नगरलाई चाहिँ रसिदहरू काटेको भन्ने कुरो त्यहाँको जनगुनासो आइराखेको छ। र यति भद्रगोल तालले त्यहाँ माटो काटेको छ कि अहिले भर्खर तिनीहरूले जाली लगाउने अवस्था छैन र बर्खामा बाढी आयो भने तलको गाउँ नै उड्छ। एकचोटि गएर त्यहाँ अनुगमन गरिदिनु होला, त्यो चाहिँ मेरो एकदम तपाईँहरूलाई अनुरोध छ। दोस्रो कुरो शिक्षाको कुरो, मलाई धेरै हाम्रो बोर्डिङबाट मेरो छिमेकीको 14,000 फिस आएको छ, एनुअल फी भनेर बोर्डिङले बिल पठाएको छ। त्यो सबै ठाउँमा भन्दाखेरि हुँदैछ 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 भन्ने मात्रै छ। महँगीको मार छ अहिले, कमसेकम अलिकति राहत दिए हुन्थ्यो नि, यो 14,000 16,000 20,000 किन आएको छ? यसको पनि अनुगमन गरिदिनु होला। अरू प्रश्नहरू दोहोरिए, मेरो कुरो यति छ। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ।
नमस्कार, म लोकबहादुर थापा मगर, गैंडाकोट 7 गैरी सफल टोल को अगाडि नारायणी टोल विकास संस्थाको सचिव अनि श्रम संस्कृति पार्टीको नगर समितिको कोषाध्यक्ष। र म यहाँ धेरै कुराहरू राख्ने, मैले प्रश्न गर्ने एउटा इच्छा लिएर आएको थिएँ, तर साथीहरूले राखिसक्नु भएको छ र अहिले चाहिँ म दुईवटा मात्रै कुरा राख्न चाहन्छु। एउटा चाहिँ यो हाम्रो टोल विकास संस्थाको लागि आएको बजेट, जुन टोल विकास संस्थाको कोषमा भएको पैसा छ भने हामीले त्यसलाई चाहिँ जुन उज्यालो कार्यक्रम हुन्छ, विभिन्न कार्यक्रम शीर्षकमा चाहिँ बजेट आएकोलाई चाहिँ हाम्रो कोषको पैसा खर्च गरेर बल्ल चाहिँ त्यो चाहिँ एप्रुभ हुने बजेट, अनि त्यो चाहिँ पछि पाउने, अनि बजेट नभएको बेलामा हामी चाहिँ ओझलमा परेर बस्ने, हाम्रो कोषमा पैसा छैन भने त्यत्तिकै हामी उज्यालो कार्यक्रमबाट वञ्चित हुने, अहिले हाम्रो त्यही अवस्था छ। त्यसैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, योभन्दा पहिले चाहिँ मैले यो उज्यालो कार्यक्रमको लागि जुन बजेट लिनको लागि गरेर धेरै सङ्घर्ष गर्नु पर्यो। लगभग 2-3 महिना नगरपालिकामा ब्याङ्कमा धाउँदा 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 धाउँदै लास्टमा हाम्रो अध्यक्ष गएर, अध्यक्ष एक फेर जाँदाखेरि मामा सर भनेपछि काम हुने, हामी चाहिँ गएर काम नहुने, अनि उहाँ गएर निकाल्नु भयो। त्यसपछि म चाहिँ निराश भएर चाहिँ फर्क, अहिले चाहिँ मैले बजेटै निकालेन, किनकि हाम्रो कोषमा बजेटै छैन। बजेट नभएको टोलमा चाहिँ कार्यक्रम नगर्ने। त्यसैले यो उसमा चाहिँ म भन्न चाहन्छु, जुन टोल विकास संस्थाको आफ्नो कोषमा पैसा नभए पनि जुन सेवा सुविधाहरू पाउनुपर्छ त्यो चाहिँ पाउनु नै पर्छ भन्न चाहिँ चाहन्छु। अर्को कुरा, यो क्रिस्चियनहरूको यो अन्त्येष्टि कार्यक्रम सम्बन्धी जुन डेड बडी गाडिन्छ अनि दफन गर्ने स्थलको बारेमा हामीले धेरै पटक नगरपालिकामा पनि जानकारी गराएका छौँ। हामीले वडा वडामा गएर पनि हामीले यो कुरा राखेका छौँ।
र हामीले अन्तिममा जुन डेड बडी लिएर जाँदाखेरि त्यहाँ राख्नु पाउँदैन है भनेर चाहिँ अस्ति भर्खरको कुरा पनि हो, त्यहाँ थुप्रैजना चाहिँ जानुभएको थियो। अनि त्यहाँ राख्नु नपाएपछि हामीले कहाँ लाने? हामीले अहिलेसम्म चाहिँ पारी चितवन लिएर आफटारीमा लिएर गइराखेको अवस्था छ। अनि आफ्नो ठाउँमा चाहिँ हामी यहाँको नागरिक होइन, त्यसैले गर्दाखेरि यो सम्बन्धी पनि यहाँहरूले चाहिँ मेयर साहबलाई जानकारी छ, अवगत नै छ यसबारे। उहाँले त भन्नुभएको छ आफ्नो ठाउँमा कुनै ठाउँमा चाहिँ राख्नुहोस्। उहाँले त्यो ठाउँ ठाउँको वडा अध्यक्षहरूलाई चाहिँ भन्नुभएको छ ल है दिनुपर्छ भनेर, तर त्यहाँको स्थानीय वडा अध्यक्ष ज्यूहरूबाट चाहिँ त्यो अनि त्यहाँको स्थानीय व्यक्तिहरूबाट चाहिँ त्यो अवरोध आएको छ। यसबारे चाहिँ हुन्छ, धन्यवाद।
हस् हस् हस्, धन्यवाद यहाँलाई। र यो सँगसँगै मसँग लिखित रूपमा पनि प्रश्न आएको छ। विद्यालय वरपर 300 मिटरभित्र मदिरा बेच्न नपाउने कानुन छ, तर जनता माविको गेट अगाडि रहेका माटले बेचिरहँदा यहाँका जनप्रतिनिधिहरूले के गर्ने निर्णय बनाउनु भएको छ, जानकारी पाऊँ भन्ने एउटा प्रश्न छ। यो सँगसँगै अर्को प्रश्न छ, गैंडाकोट नगर कार्यपालिकाले हालसम्म विगत वर्षदेखि नै कक्षा 8सम्म निःशुल्क शिक्षा प्रदान गर्नका लागि प्रत्येक विद्यार्थीलाई दिइने अनुदानका लागि गैंडाकोट नगरपालिकालाई कृतज्ञता छ। आगामी बजेटबाट कक्षा 10सम्म हुँदै कक्षा 12सम्म निःशुल्क शिक्षा होस् भन्ने अपेक्षा राख्छौँ। अर्को, विद्यालय शिक्षक दरबन्दी नभएकाले त्यसका लागि के योजना छ? जनता मावि हर्कपुर मावि थाई दरबन्दी शिक्षकका लागि पहल के भइरहेको छ, त्यसको जानकारी पाऊँ भनेर बुद्धिप्रसाद निउरे गैंडाकोट 13बाट प्रश्न गर्नुभएको छ। र फोहोर व्यवस्थापनको प्रश्न उठाउनु भएको छ, नगरभित्र शान्ति सुरक्षाको प्रश्न उठाउनु भएको छ, योगका लागि नगरपालिकाको योजना के छ, बजेटका कुराहरूको प्रश्न उठाउनु भएको छ, स्थानीय उत्पादनमा नगरको नीति के हो भनेर प्रश्न गर्नुभएको छ, ढल निकासमा समस्या समाधानका लागि तपाईँहरूको पहल के हो भनेर प्रश्न गर्नुभएको छ। यस्तै स्वास्थ्य उपकरणको संवेदनशीलताको प्रश्न उठाउनु भएको छ, रिङ रोडको समयमै बन्ने कुरा के भइरहेको छ भन्ने प्रश्न उठाउनु भएको छ, तटबन्धनका कुरा उठेका छन्, नदी कटानका कुरा उठेका छन्, अव्यवस्थित सवारी व्यवस्थापनको कुरा उठेको छ, यस्तै सडक निर्माणका कुराहरू उठेका छन् र जाति सहिष्णुताको पनि कुरा उठिरहेको छ, चैते धानको यो बजारीकरणको समस्या निराकरणको प्रश्न उठेको छ, फोहोर व्यवस्थापन सामाजिक विषयको गुणस्तर अभिवृद्धिको लागि प्रश्न उठेको छ, किसानका मल बिउको योजना के छ भनेर प्रश्न उठेका छन्, सडक निर्माणको चासो छ। यो सँगसँगै अन्य धेरै प्रश्नहरू उठाउनु भएको छ, जस्तो शिक्षा निःशुल्कको कुरा उठान गर्नुभएको छ, स्वास्थ्य बिमाको कुरा उठान गर्नुभएको छ, नगर अस्पतालको सेवा प्रवाह बढाउनु पर्यो भन्ने सुझाव दिनुभएको छ, लेखापढीमा जनप्रतिनिधिहरूको सहजीकरण आवश्यक छ भन्ने त्यतातर्फ अर्को प्रश्न उठान गर्नुभएको छ, फोटोकपी जस्तो सामान्य सेवा हामीले पाइरहेका छैनौँ, त्यसमा पालिकाले कसरी काम अगाडि बढाउने हो भन्ने प्रश्न गर्नुभएको छ र अर्को विद्युतमा भोल्टेजको समस्या न्यूनीकरणको प्रश्न उठाउनु भएको छ, भागरमा माटो कटानको समस्याको कुरा उठाउनु भएको छ, क्रिस्चियन धर्मावलम्बीहरू जो सब व्यवस्थापनमा हामीलाई समस्या छ भन्ने प्रश्न उठाउनु भएको छ। यी यावत प्रश्नका अलावा पनि अझै पनि तपाईँहरूसँग कुनै प्रश्न छन् भने कृपया हात उठाउनुहोला। र त्यसपछि अब हामी विषयगत समितिहरूबाट एकजनाले हात उठाउनु भएको छ, उहाँको अन्तिम प्रश्न लिन्छौँ, त्यस पछाडि हामी विषयगत समितिबाट यसको प्रश्नको जवाफ लिने प्रयत्न गर्नेछौँ।
हजुर, म देवी प्रसाद रिजाल, यसै राधाकृष्ण शिव पार्वती मन्दिरको सातौँ वर्षको पुजारी। अनि हजुर अब चाहिँ अहिले भुपु भन्नुपर्छ। यो दक्षिण दिशा बरपिपल स्वामीमा 104 जनाको नाम छ, त्यहाँ मेरो देवी प्रसाद रिजाल छ। तर बाउले हेर्ने छोराले खाने, 3 जना जान्छ, 5-5 हजार ल्याउँछ। तर त्यो 104 जना 7 जना 8 जना उडिसके। त्यो भएकालाई 1 रुपियाँ दिए पनि त कति इज्जत हुँदो। यस्तो चाहिँ यस्तै यस्तै गरेरमा 9 1 9, 9 2 18, 9 2 36, 9 4 42, यस्तै यस्तै हुँदा जहाँसुकै छ। दुईजना दुईजना चुनेर 25 वर्षकाले मजाले खाने, बाउले हेर्ने छोराले खाने, यो यस्तै छ। अनि सबभन्दा कुरो मन खसाल्न हुन्न, बाँच्दै रहे नाच्दै रम्ला। म अहिले 82 वर्ष भयो, यसै ठाउँमा जन्मोत्सव मनाउँदैछु, वर्ष सबै आइदिनु होला। अनि हजुरको मन खसाल्न हुन्न। यस्ता बाउले छोराछोरी, नगरपालिका भनेको त बाउ हो, यो हर्कपुर भनेको त आमा हो। सिक्रौली, पिठौली, भैरव के अरे छिस्ती, मौलाकाली, अनि देउचिली, बाउ आमा हुन्, नगरपालिका खास बाउ हो भन्दै यो 83 वर्षको शुभकामना हजुरलाई। जय नेपाल, नमस्कार।
पछाडि हात उठाउनु भएको छ, हाम्रो उहाँलाई माइक प्रदान गरिदिनु। त्यो उहाँ पश्चात हामी त्यसपछि यो आजको कार्यक्रममा उठेका प्रश्नको जवाफतर्फ हामी अर्को सेसनमा प्रवेश गर्नेछौँ।
नमस्कार। यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैलाई यो सार्वजनिक सुनवाई कार्यक्रम प्रत्येक वर्ष हुने गर्दछ र यसरी नै प्रत्येक वर्ष हामीहरूले हाम्रा नगरका अभिभावकहरूलाई प्रत्येक वर्ष हामीले प्रश्न गर्छौँ। तर यो प्रश्न गर्ने मात्रै काम भयो, तर उहाँहरूले कति पुरा गर्नुभयो, कति पुरा आजसम्म गरेर बाचा, कति जनताहरूका कुराहरू कति बाचा पुरा गर्नुभयो, आजसम्म त्यो प्रश्नको आजसम्म उत्तर आएको छैन। यो अर्को वर्ष पक्कै पनि उहाँहरूले यतिजना जतिजना साथीहरूले सोध्नु भएको छ, जति प्रश्न आएको छ, हामीले यो वर्ष यति गर्न सक्यौँ भनेर पक्कै पनि उहाँहरूले अर्को वर्ष आफ्नो यो सुनवाई कार्यक्रमको पक्कै पनि उहाँहरूले बाचा लिएर आउनुहुनेछ। उहाँहरूले यो कुराहरूलाई पक्कै पनि एड्रेस गर्नुहुनेछ। र यसको साथसाथै मेरो नाम भोजराज भूषाल, गैंडाकोट वार्ड नम्बर 1 हो र हाम्रा अधिकांश बाटाहरू पिच हुन्छन् र त्यो बाटा पिच भएको 3 वर्षमा भत्किन्छ, फेरि पिच गर्नुपर्छ भनेपछि किन पिच गर्नु पर्यो? नगरपालिकाले न त्यस सम्बन्धी कुनै एउटा कानुन, ठोस कानुन कसलाई दिएको बाटो, किन दिएको, कति लागत लागेको पनि छ, टन्नै देखिन्छ। तर पिच भयो बाटो, पिच भएको 3 वर्षपछि फेरि खाल्टाखुल्टी पर्छ, फेरि त्यही बाटोलाई गर्नुपर्छ भने हाम्रो विकास कहिले हुन्छ? यो देशको, यो नगरको, यो समाजको विकास कहिले हुन्छ? यसको जवाब तपाईँहरूले दिनुपर्छ, किनभने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। हाम्रा आज ढलहरू, विभिन्न बाटाहरू अनि विभिन्न चिजहरू आज मिचिरहेका छन्। तपाईँको यही देशका हुने, यही ठाउँ समाजका अलिकति हुने पुग्ने वर्गहरू जसले आफूलाई राजनीतिमा सक्रिय छौँ, हामी राम्रो गर्छौँ भनेर उहाँहरू यो राजनीति सचेतना भएर हिँडेका छौँ भन्नुहुन्छ, उहाँहरूले नै बढी जसो यस्ता हिमायती कामहरू गरेको देखिएको छ। साधारण जनताहरूले त गरेका छैनन् बिचरा, उनीहरूलाई त अधिकार मात्रै चाहिएको छ, उनीहरूले त अधिकारकै लागि मात्रै लडिरहेका छन्। यस विषयमा पनि नगरपालिकाले आजसम्म त्यस्तो केही गरेको, ठोस कदम गरे चालेको हामीले आजसम्म देखिन सकिएन, होइन? नगरपालिकाले यस विषयमा त्यस्ता व्यक्तिहरूलाई किन नङ्ग्याउन सक्दैन, अथवा त्यस्ता व्यक्तिहरूलाई आज मैले देखेको 4 मिटरको ढललाई चाहिँ खाँदै खाँदै खार्दै खार्दै तपाईँको त्यसलाई चाहिँ 2 मिटर अथवा 1.5 मिटर अथवा 1 मिटर बनाइएको छ। फेरि त्यहाँ पानी फलो गएर बाहिरबाट जान्छ, नगरपालिका मुख दर्शक भएर बसिरहेको छ। यहाँका विभिन्न निकायहरू मुख दर्शक। हामी यो सार्वजनिक सुनवाई नै गर्नै जरुरी छैन, किनभने आजसम्म कुनै कार्यान्वयन हुँदैन भने किन यो सार्वजनिक सुनवाई गर्नुपर्ने आवश्यक छैन। त्यसकारण यदि तपाईँहरूले सार्वजनिक सुनवाई नेपाली जनताहरूले गरेका छन्, यहाँ आएर तपाईँहरूलाई आफ्ना कुराहरू क्वेसनहरू गरिरहेका छन् भने त्यो आज हामीले यति गऱ्यौँ भनेर तपाईँहरूले यदि देखाउन सक्नुहुन्न भने यो सार्वजनिक सुनवाई गरेर यहाँ बसेर यत्रजना मान्छेहरू बसेर यत्रजना मान्छेहरूको यत्रजना हाम्रो चाहिँ विभिन्न काम 8 घन्टा 10 घन्टा खेर फाल्नु जरुरी छैन। होइन भने तपाईँहरू सिरियस भएर लाग्नुहुन्छ भने अब यो तरिकाले यो देशमा चल्दैन, यो समाजमा चल्दैन, यो नगरमा पनि चल्दैन। तपाईँहरूले गर्ने हो भने काम राम्रोसँग मेहनतसँग हाम्रो चाहिँ मैले त वास्तवमा हुने यहाँ चाहिँ हाम्रो चाहिँ अब भन्दा नमिठो हुने, फेरि जसले भन्यो त्यही नराम्रो देखिने हुनसक्छ। तर नगरमा हाम्रो नगर अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न ठाउँहरूमा वडाहरूमा प्रत्येकचोटि जानुपर्छै पर्दैन, महिनाको एकचोटि वडाहरूमा गएर वडाको समस्या के हो उहाँ वडामा पुग्न पनि सक्नुहुन्छ नि। यदि तपाईँहरूले यस्तै हेलचक्राइ गर्दै जाने हो भने यो देश कहिलेसम्म बन्छ? आज त युवा पुस्ताहरू सबै विदेश गइसके, भोलिको दिनहरूमा यस्तै यस्तै गर्ने हो भने नेपालमै नेपालै नरहनु पर्ने, नरहन सक्ने स्थिति आइसकेको। यो कारण के हो भने तपाईँ हाम्रो हेलचक्राइको कारणले हो। तपाईँहरूलाई हामीले मतदान गरेर पठायौँ, जे जस्तो भए पनि गर्नुहुन्छ भनेर पठाइयो, त्यसको हेलचक्राइको आज हामी भोगिरहेका छौँ। हाम्रा बाटाघाटाहरू अझ एकचोटि हो, तीनचोटि चारचोटि पिच गरिसक्यौँ, ती बाटाघाटाहरू नयाँ बाटाघाटाहरू अझ पिच गर्नु त्यस्तै छ। अनि त्यसपछि आज चाहिँ हामीहरूले हेरिरहेका छौँ 6 मिटर नगरपालिकाले चाहिँ मापदण्ड लिएर आएको छ, 2 मिटरको बाटो पिच गरेर हिँडिरहेछन्। वडा वडामा सबै वडाहरूमा त्यस्तै छ। यदि 6 मिटर हुँदैन भने पिच नगर्नुहोस् न, किन गर्नुपर्ने छ र? 6 मिटरको गरेर लिएर आउनुहोस्, तपाईँको घरको अगाडिको बाटो पिच गर्नु छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्न। तपाईँहरूले यदि यहाँको विकासै चाहनुहुन्छ भने त तपाईँहरूले त्यो भन्न सक्नुहुन्छ। जनताले पनि विकास चाहन्छ भने घरै पऱ्यो भने नहानौँला, अरू ठाउँमा त हान्न सकिन्छ नि, अरू ठाउँहरू नगरपालिकाले पनि गएर भत्काउन सकिन्छ। यहाँ सेटिङमा काम हुन्छन्, सेटिङमा बोल्न सक्ने मान्छेको काम हुन्छ, बोल्न नसक्ने मान्छेको कामै हुँदैन। अनि बिचरा सिधा सादा जनताहरू आज पनि आएको छ नागरिक सुनाइमा, अरू अरू अन्त कतै सुनिन्न, यही सार्वजनिक सुनवाई सार्वजनिक सुनुवाईमा आएको छ। आज पनि त्यही कुरा गरेको छ, भोलि पनि त्यही कुरा गरेको छ। न जवाबदेहिता छ, मैले यो गरेँ आजसम्म तिमीहरूको लागि यो समस्याको समाधान गरेँ भनेर नआएर भन्नु छ, न केही गर्नु छ। आजसम्म हामीले यति गऱ्यौँ भने 5 वर्ष अगाडिको तिनै कुराहरू 5 वर्ष अगाडि पनि त्यही कुरो छ, अहिले पनि त्यही कुरा छ। जहिलेसुकै एउटै कार्यक्रम एउटै कुरा आएर भनेको छ, हामीले यो गऱ्यौँ यो गऱ्यौँ। कहाँ विकास भयो खोइ गैंडाकोटमा? भिरकुटी कागज कारखाना चल्यो? कुनै बाटाहरू अहिलेसम्म राम्रा छन्? भरतपुरमा गएर हेर्नुहोस् त बाटाघाटाहरू कति सलक्क छन्। नगरपालिका गैंडाकोटमा पनि त्यति नै बजेट आउँछ, किन हुँदैन यहाँ? तपाईँ हामीहरूले अब यसै गरेर मात्रै जहिलेसुकै नागरिक बसमा मात्रै आएर होइन, सधैँभरि जानुपर्छ नगरपालिका घेर्नको लागि। यस्तै गर्ने हो भने, यस्तै एपा प्रवृत्ति गर्ने हो भने नेपाली जनता र जनताका छोराहरूलाई सधैँभरि गुमराहमा राख्ने हो भने हामी त्यसै बस्ने होला पनि छैनौँ। अब तपाईँहरूलाई यो हेक्का पनि हुन जरुरी छ। तर आज अलिकति तिता मिठा कुरा गरियो, यहाँहरूले चाहिँ बुझ्नुहुनेछ भनेर यही समाजको विकासको निमित्त कुरा गरेको। यहाँहरूलाई यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब यो कार्यक्रममा उठेका विभिन्न प्रश्नहरूमाथि आफ्नो जवाफ प्रदान गर्नको लागि म आज सार्वजनिक सुनवाई कार्यक्रममा उठेका प्रश्नको जवाफ र जिज्ञासाको स्पष्टताका लागि म गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामचन्द्र सरलाई म हार्दिक अनुरोध गर्दछु।
महत्त्वपूर्ण सान्दर्भिक र समसामयिक जिज्ञासाहरू, प्रश्नहरू, सल्लाह सुझावहरू प्राप्त भएका छन्। सम्पूर्ण जिज्ञासा राख्नुहुने, प्रश्न गर्नुहुने, सवाल राख्नुहुने, सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद सहित यहाँहरूका यी सवाल, जिज्ञासा र प्रश्नप्रति हार्दिक सम्मान व्यक्त गर्दै म यी क्वेसन प्रश्नहरू विभिन्न क्षेत्रसँग सम्बन्धित भएको हुँदा अलिकति मैले दिन सक्ने, म भदौबाट यस कार्यालयमा हाजिर भएको हो, मलाई जानकारी भएका विषयहरू म यहाँहरूमाझ स्पष्ट पार्ने प्रयास गर्नेछु र मैले स्पष्ट पार्न नसकेका विषयहरूमा म हाम्रो त्यसप्रति जवाफदेही व्यक्ति यहाँ तोकिदिनेछु, त्यही अनुसार साथीहरूले तयार गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला रामप्रसाद शर्मा गैंडाकोट 5बाट फोहोर व्यवस्थापन साधन नियमित, त्यसै गरी फोहोरलाई मोहरमा रूपान्तर गरियोस् भने यो यति सान्दर्भिक प्रश्न छ। मैले यहाँ आएपछि पहिलो देखिने काम गर्ने भनेको फोहोर व्यवस्थापन हो है। मैले हाम्रो कोरिया बसेको मित्र हुनुहुन्न रहेछ, म पनि कोरिया फोहोर व्यवस्थापनको एउटा सरकारी उसमा हेर्न गएको छु। वास्तवमै असाध्यै वैज्ञानिक पद्धति अवलम्बन गरिएको छ, त्यसलाई हामीले पनि यहाँ अवलम्बन गर्ने प्लानमै छौँ है। आगामी भदौमा फोहोर वर्गीकरणको हामीले यही वर्ष गर्ने तयारी थियो, अब विभिन्न कारणले भ्याइएन। आगामी भदौदेखि फोहोर सेग्रिगेसनको प्रक्रिया सुरु हुन्छ र एक दुईवटा संस्था पनि हामीसँग आउनुभएको छ, उहाँहरूले फोहोरलाई हामी किन्छौँ अथवा साझेदारी गरेर सञ्चालन गर्छौँ भनेर आउनुभएको छ। यो प्रक्रिया आगामी आर्थिक वर्ष सञ्चालन हुने म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी अन्य नागरिक सुरक्षा, सिसी क्यामेरा जडान लगायतका विषयहरू उठेका छन्। यो अब हाम्रो साधन स्रोतले भ्याएसम्म अब अहिले हामी अलिकति बजेट स्रोत साधनमा सीमित अवस्थामा छौँ। आगामी वर्ष हामीले मुख्य मुख्य संवेदनशील ठाउँहरूलाई पहिचान गरेर सिसी क्यामेराको लागि बजेट व्यवस्थापन गर्नेछौँ र जडान गर्ने व्यवस्था गर्नेछौँ। त्यसै गरी आयोजना प्राथमिकीकरणको विषय आएको छ। वास्तवमा हामीले दीर्घकालीन योजना बनाउँछौँ अनि त्यसैका आधारमा हामीले वार्षिक योजना बनाउनु पर्ने हो। तर हामी के हुन्छ भन्दा वर्षैपिच्छे हाम्रो दीर्घकालीन योजना एकातिर हुन्छ, हाम्रा योजनाहरू अर्कातिर हिँडिरहेका छन्। त्यसले गर्दा हाम्रो विकासको नतिजा देखिएको छैन। यो स्थानीय तहमा जहाँसुकैको समस्या हो, यसलाई हामीले आगामी दिनमा सुधार गरेर जानुपर्छ। हामी त्यसतर्फ अग्रसर हुनेछौँ। सम्पूर्ण जनप्रतिनिधिहरूले त्यसमा साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यसै गरी माधव प्रसाद कोइराला गैंडाकोट 11बाट कालिका फाउन्डेसनले असहाय व्यक्ति भए पठाइदिने भन्ने एउटा सुझाव दिनुभएको छ। यसको लागि उहाँलाई यो सूचनामूलक सुझावको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी योग शिक्षाको महत्त्व, वास्तवमा अघि उहाँले सुझाव दिए जी योग असाध्यै महत्त्वपूर्ण पक्ष हो। मैले पनि यसमा रुचि राख्छु र मैले पनि दिनमा केही आधी घन्टा एक घन्टा भयो भने गर्ने गरेको छु। यसले हाम्रो शरीरमा ऊर्जा प्रदान गर्ने र स्वस्थ राख्न सहयोग गर्छ। यो असाध्यै महत्त्वपूर्ण पक्ष हो। यसलाई हामीले आगामी दिनमा अघि भने चाहिँ प्रत्येक वडामा योगका कार्यक्रम सञ्चालन गर्ने गरी बजेट व्यवस्थापन गर्नुपर्छ। त्यसतर्फ पनि हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको ध्यान जानेछ भनेर मैले अपेक्षा राखेको छु। रोड साधन रोडमा निकाल्न नपाएको अवस्था भन्नुभएको छ। यो हाम्रो कार्यपालिकामा पनि छलफल भएको थियो। अलिकति यो सडकको कामले, हाइवेको कामले अप्ठ्यारो पारेको अवस्था छ। वास्तवमा आफ्नो घर अगाडिबाट हामीले सवारी साधन निकाल्न नसक्ने अवस्था छ रेलिङ हालेका कारणले। वडा नम्बर 11 को अध्यक्षज्यूले पनि पटक पटक यो विषय उठाइरहनु भएको कार्यपालिकामा हामीले यो सडक आयोजनासँग 2-3 पटकको बसाइ गरिसकेका छौँ र त्यसको उपयुक्त निकास र त्यो साइडमा जति जग्गा बचेको छ त्यहाँ चाहिँ एउटा सबवे बनाएर साधनलाई एक्सेस हुने बाहिर निकास भएको ठाउँसम्म लाने गरी अगाडि बढ्ने भन्ने पनि योजना रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी गणेश घिमिरेजीले असाध्यै सान्दर्भिक क्वेसन उठाउनु भएको छ। स्थानीय बजारसँग जोड्ने के छ भन्ने विषय छ। यो हामीले अहिले चाहिँ हाम्रा हाट बजारहरू केही सञ्चालन भएको अवस्था छ, यिनलाई अलि व्यवस्थित गर्न छ। हामीले एक चरणको बसाइ गरेका छौँ हाम्रा हाट बजारहरूलाई व्यवस्थित गराउन। अब दोस्रो चरणमा ती हाट बजारहरूलाई नगरपालिकाको प्रणालीभित्र ल्याउने, सिस्टममा ल्याउने र तिनलाई अलि सही ढङ्गबाट व्यवस्थापन गर्ने योजनाका साथ अगाडि बढ्ने हामीले तयारी गरेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। युवालाई रोजगारी दिने योजना हामीले अहिले विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। युवा लक्षित हाम्रो रोजगार शाखा मार्फत हिजो आज मात्रै पनि सूचना प्रकाशन भइरहेको छ विभिन्न तालिमहरूको। हामीले ब्युटिसियन, केयर गिभर, मोन्टेसोरी लगायत अरू बारिस्टा लगायतका तालिम विशेष गरी वैदेशिक रोजगारीमा जाँदा उपयोगी हुने र स्वदेशमा पनि अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीले पार्ट टाइम जब गरेर आफ्नो खर्च व्यवस्थापन गर्ने गरी यस्ता किसिमका तालिमको हामीले सञ्चालन गरिरहेका छौँ र तयारीमा रहेको छ। त्यसै गरी अमरापुरी वडा नम्बर 14 को एकजना सरले कुरो उठाउनु भएको छ, नाम उहाँले भन्न बिर्सिनुभयो। बेलटाँडी जाने बाटोको बेरुजु फर्चेट गरिदिनु पर्ने हाम्रो यहाँ लेखा साथी हुनुहुन्छ भने र प्राविधिक साथीहरू हाम्रो लेखा अधिकृतजीले यसलाई नोट गर्न म अनुरोध गर्छु। तपाईँले यो नोट गर्नुहोला के समस्याले त्यो बेरुजु भएको, त्यसलाई फर्चोटको प्रक्रिया अगाडि बढाउनु हुन म अनुरोध गर्दछु। त्यसै गरी कलभर्ट पुरिएको अवस्थाको विषय आएछ। हाम्रो पूर्वाधार शाखा प्रमुख साथीले नोट गर्नुहोला त्यो के हो, प्राविधिक हिसाबले त्यसको के निकास गर्न सकिन्छ। मेयर साहब उपमेयर सहित लिएर फिल्डमा आउनुहोला, वडा नम्बर 14 को नोट गर्नुहोस्। त्यसै गरी बजेट विनियोजन हुँदा क्षेत्रफल र भूगोललाई हेरियोस्, यो असाध्यै सान्दर्भिक विषय छ। यो पनि हामीले अब अन्य प्रभावको आधारमा नगरिकन भूगोल, क्षेत्रफल र विकासको अवस्थालाई हेरेर हामीले बजेट बनाउनुपर्छ। स्थानीय सरकारले वास्तवमा स्थानीय सरकारको मूल अवधारणा पनि त्यही हो, पिछडिएको क्षेत्रलाई प्राथमिकतामा राखेर विकास गतिविधि सञ्चालन गर्ने। त्यसै गरी कृष्णप्रसाद धिताल 11 नम्बरबाट गोर्खाली टोलको नालाको विषय गर्नुभएको छ। यसको पनि त्यही अगाडि अर्को एकजना सरले भने जस्तै छ। हाम्रो पूर्वाधार शाखा प्रमुखलाई यो पनि नोट गर्न भने मैले यसको निकास के हो, यो नालाको गोर्खाली टोलको नाला यो निकास नभएको भन्ने विषय आएको छ, नोट गर्नुहोला। यसलाई पनि मेयर साहब उपमेयरज्यूलाई लिएर आएर तपाईँले चाहिँ के गर्न सकिन्छ प्राविधिक हिसाबले त्यसको चाहिँ अनुगमन गर्नुहोला। ए भीष्म, ए ल बुवा हो, मैले यहाँ भन्दा अलि साउन्ड यस्तो सुनियो माइकबाट, ल ठिक छ, भीष्म प्रसाद धिताल बुवाले होइन ल। त्यसै गरी अर्को यो लागु पदार्थ दुर्व्यसनी एउटा संस्थाले एनजिओले एउटा सञ्चालन गरेको, त्यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू रहेको बिग्रिएको त्यो एरियामा भन्ने विषय आएछ। त्यसलाई चाहिँ हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूले नोट गर्नुहोस् के हो, त्यहाँ तत्काल अनुगमन गरेर त्यो अवस्था के हो, नत्र भने त्यो संस्थालाई हामीले अन्यत्र व्यवस्थापन गर्नेतर्फ तपाईँले हेरेर स्थलगत रूपमा अनुगमन गरेर प्रतिवेदन पेश गर्नुहोला। त्यसै गरी अर्को रिङ रोड तटबन्ध, जयश्री तटबन्धका विषयहरू छन्। यसलाई पनि हाम्रो केही प्रक्रिया, यो रिङ रोडको पनि हाम्रो टेन्डर प्रक्रिया अगाडि बढ्दैछ। अहिले यो बाहिरबाट बिटुमिन आउने समस्या हुनाले टेन्डर पर्दैन कि भनेर हामीले होल्ड गरिरहेको अवस्था हो। र अर्को जयश्री तटबन्धको लागि पनि हाम्रो काम अब टेन्डर प्रक्रियामा जाने तयारी छ। त्यसै गरी लिखित रूपमा को कोले दिनुभएको थियो, लिखित रूपमा आएका केही जिज्ञासा पनि छन्। शिक्षालय विद्यालय मर्ज गर्ने योजना भन्नुभएको छ। वास्तवमा यो मैले अन्यत्र पालिकामा काम गर्दै गर्दा पनि उठाउने गरेको विषय, हामीले विद्यालय मर्जको अब विकल्प छैन, यसमा जनप्रतिनिधिज्यूहरूले रिस्क मोल्नुपर्छ। हाम्रो एकातिर विद्यार्थी सङ्ख्या धेरै छ, शिक्षक छैन, अन्यत्र विद्यार्थी छैनन्, शिक्षक त्यसै पालिरहनु परेको छ। हुन त केन्द्र सरकारले पनि स्पष्ट केही नीति बनाउला, त्यो नभए पनि हामीले स्थानीय तर्फबाट पहल गर्न जरुरी छ। विद्यालय विशेष गरी प्रावि तहका आधारभूत तहका विद्यालयहरू मर्ज गर्न 5-6 जना विद्यार्थीलाई 5-6 जना टिचर पालिरहनु पर्ने अवस्था छ। यसलाई हामीले मर्ज गरेर त्यो समस्या हटाउन जरुरी छ। अरू यो कार्यक्रमबारे पनि 5 दिन अगाडि जानकारी दिन पाए पहिल्यै छलफल गर्न पाइए हुन्थ्यो भन्ने विषय छ। यसलाई हामी आगामी दिनमा के कति गर्न सकिन्छ त्यो प्रयासमा लाग्ने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी गणेश मन्दिर भित्री बाटो के भएको भन्ने छ, यसमा चाहिँ सम्बन्धित वडाको वडा अध्यक्षज्यूले यो गणेश भित्री बाटो गणेश मन्दिरको भन्ने अलि मलाई प्रश्न हुन सकेन, मैले सबै भूगोल यहाँ बुझि नसकेको हुँदा सम्बन्धित वडाको अध्यक्षज्यूले नोट गरेर प्राविधिकसँग समन्वय गरेर अनि यहाँ अहिले जिज्ञासा मेटाउने प्रयास गर्नुहुन म अनुरोध गर्दछु। जङ्गली जन्तु नियन्त्रणको विषय छ, यो हामीले मेस जाली लाउने अहिले पनि हामीले ठेक्का आह्वान गरेर काम भइरहेको अवस्था छ। त्यसै गरी निजी शुल्कको विषय, यो मलाई टेलिफोन मार्फत हिजो केही साथीहरू पनि कार्यालयमा आएर यो निजी संस्थागत विद्यालयको शुल्क अलिकति मनोमानी ढङ्गले भइरहेको छ, केन्द्र सरकारको नीति र कार्यविधि विपरीत भइरहेको छ भन्ने कुरा आइरहेछ। हाम्रो सम्भवतः हामी भोलि नै कार्यपालिका बैठक बस्छौँ र यसले छलफलको विषय बन्छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी मोदनाथ गिरी वडा नम्बर 2 बाट पनि धेरै विषयवस्तुहरू राख्नुभएको छ। नारायणी तटबन्धको हाम्रो नारायणघाटको पुलभन्दा तल काम भइरहेको यहाँलाई विदितै छ। त्यसभन्दा माथि पनि अहिले सर्वेक्षण गर्ने, डिपिआर गर्ने काम भइरहेको छ। आगामी दिनमा तल जस्तै माथि पनि जसरी भरतपुर महानगरले पारिपट्टि गरेको छ त्यसरी नै हाम्रो तिरतर्फ पनि काम हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यो हाम्रो स्रोत साधनले भन्दा नभ्याउने अलिक ठुलो प्रोजेक्ट हुने हुँदा हामीले केन्द्रमा पहल गर्नुपर्ने अवस्था छ। त्यसै गरी कुसुमघाटमा पानीको निकासको कुरो छ, यसमा पनि अब यो विशेष गरी वातावरण शाखाका साथीहरूले यो प्राविधिक विषय भएको हुँदा नोट गर्नुहोला र हेर्नुहोला के गर्न सकिन्छ। त्यसै गरी अरू अव्यवस्थित सवारी साधन व्यवस्थापन गर्ने विषय आएको छ। हामीले अघिल्लो कार्यपालिकामा छलफल गरेर पल्लो भेगका नगरपालिका कार्यालय भएका भेगका सवारी साधनहरूलाई हामीले एउटा स्थानमा वडा नम्बर 2 को वडा अध्यक्षज्यूले अहिले अलि स्पष्ट पार्नुहुनेछ, त्यो वडालाई पनि जिम्मा दिएका छौँ हामीले। अहिले अस्थायी सवारी साधन व्यवस्थापन गर्ने प्रबन्ध मिलाउन ब्यानर लगायतको तयारी गर्ने अघिल्लो कार्यपालिकामा एउटा निर्णय पनि भइसकेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अरू केही विषय, यो विद्युतको विषय अस्तव्यस्त छ। यो विद्युतको विषय अब हाम्रो नगरपालिकाले हामीले सहजीकरण गर्ने, समन्वय गर्ने र पहल गर्ने हाम्रो काम भूमिका रहन्छ। यसमा विशेष गरी विद्युतमा यहाँहरूले हाम्रो जनप्रतिनिधिहरूलाई लिएर जानुभयो भने अलि दबाब सिर्जना भएर व्यवस्थित गर्ने हुन्छ होला। यो हाम्रो क्षेत्राधिकारभन्दा थोरै बाहिरको विषय भएको यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। अर्को वडा नम्बर 2 लाली गुराँस चोक सडक भन्नुभएको छ, यसमा बजेट फिर्ता भयो, यो वर्ष 10 लाख भन्नुभएको छ। सायद त्यो बजेटको बारे हिजो पनि छलफल भयो जस्तो लाग्छ। पिच गर्ने कि अर्को प्रविधिबाट गर्ने भन्ने विषय यही हो। ल, यसको बारे वडा अध्यक्षज्यू जानकार हुनुहुन्छ होला, अहिले प्रश्न पारिदिनु हुन म वडा नम्बर 2 को वडा अध्यक्षज्यूलाई निवेदन गरेँ। त्यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्षज्यूले धेरै घटना भएका छन्, नियन्त्रण गर्नुपर्ने भन्ने असाध्यै राम्रो सुझाव दिनुभएको छ। बेल्डिया सडक सहज बनाउन माग गर्नुभएको छ, यसलाई पनि म पूर्वाधार समितिका संयोजकज्यूले यसको भूगोल बुझ्नुभयो होला, के गर्न सकिन्छ अहिले यसो आफ्नो जवाफमा समेटिदिनु हुन म अनुरोध गर्न चाहन्छु। महतो हुनुहुन्छ, नाम मैले अगाडि बिर्सेँ, वडा नम्बर 11बाट उहाँले नि यो सिरखौलीमा रहेको महादेव मन्दिर कैलाश सन्यास आश्रमको गुठियार हुँदा हुँदै हामीलाई त्यहाँका गतिविधिबारे जानकारी छैन भन्ने विषय उठाउनु भएको छ। वास्तवमा गुठियारलाई पनि हामीले ती धार्मिक संस्थाहरूमा जानकारी बनाउने र समितिमा समेट्ने र सम्पूर्ण गतिविधिमा सहभागिता गराउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले कैलाश सन्यास आश्रमको विकासको लागि भनेर त्यसको महत्त्वलाई आत्मबोध गरेर हामीले कैलाश सन्यास आश्रममा एउटा कार्यपालिका बैठक पनि राखेका थियौँ र हामीले त्यहाँ एउटा अधुरो भवन निर्माण गर्नको लागि केही बजेट पनि निर्णय गरेका थियौँ त्यही बैठकबाट। यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सुकुम्बासी भूमिहीनको समस्याको विषय छ, यो अब राष्ट्रियव्यापी समस्या हो र अझ गैंडाकोट नगरपालिकामा अझै बढी पेचिलो बन्दै गएको छ। यसमा यो कानुनी प्रक्रिया असाध्यै लामो झन्झटिलो छ, तर पनि हाम्रो कार्यालयले गर्नु त पर्ने सबै प्रक्रिया पुरा गरेर केही स्थानको फाइलहरू जिल्लामा पठाइसकेका छौँ हामीले। केही विषय केही क्षेत्रको सन्दर्भमा त्यो जग्गाको प्रकृति नमिलेको कारणले अन्यलता सिर्जना भएको अवस्था छ। अहिले पनि हाम्रा प्राविधिक साथीहरूले फिल्डमा गएर जग्गा नाप जाँच गर्ने काम गरिरहनु भएको छ। पितौजी हेल्थ पोस्टको कुरा छ, यो अब धेरै यो वास्तवमा गैंडाकोट नगरपालिकाको सिक प्रोजेक्ट भन्छ, बिरामी योजना जस्तै भएको छ हैन। यसले चाहिँ कार्य सम्पन्न हुनुपर्ने एक वर्ष अगाडि नै हो, तर अहिले पनि अझै ठेकदारले काम गरे अझै म्याद थप्न पाउँछु कि भनेर हिँडिरहनु भएको छ। यो परिस्थिति अब विगतदेखि विभिन्न कारणले आएको मैले बुझेँ। त्यसको सुरुमा डिजाइन इस्टिमेट लगायतको प्रक्रिया नमिलेको, त्यसलाई पछि आएपछि रिभाइज गरियो, त्यसलाई पुनरावलोकन गरेर अनि निकास दियो। अहिले केही प्रगति भएको जस्तो लाग्छ मलाई। त्यसलाई हाम्रो प्राविधिक साथीहरू पठाएर अब जतिसक्दो छिटो काम गराउनेमा हामी लाग्नेछौँ भनेर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
चैते धान खेती भाउ पाउँदैन भन्ने समस्या छ। अब यसलाई चाहिँ अब स्थानीय तवरबाट हामीले के कति गर्न सकिन्छ, यो अलिकति अब उत्पादन बढी हुने बेला बिक्री नहुने, ऐपछि मूल्य महँगो पर्ने, यो सबै प्रकारको हाम्रो कृषि उपजको समस्या हो। यसलाई के कसरी समाधान गर्न सकिन्छ, कृषि शाखाले आवश्यक समन्वय गरेर कृषि ज्ञान केन्द्र लगायत अन्य संस्थासँग समन्वय गरेर के गर्न सकिन्छ त्यसबारे एउटा सहजीकरण गर्न म अनुरोध गर्दछु।
रहेको यो महादेव थान हो, त्यहीँनिर तपाईँको यो जुन कैलाश आश्रम रहेको छ, यसले चाहिँ सबै चिज आफ्नो माताहतमा लिएको छ, हाम्रो केही रहेन थानहरूको।
ठिक छ, ल ठिक छ, मैले प्रश्न बुझाइमा अलिकति फरक परेछ, त्यसो गर्नु होला नि सर।
सुन्नुहोस्, हामी त्यहाँ बस्छौँ। सुन्नुहोस्।
छोटकरीमा ठ्याक्क डिटेल विवरण के हो त्यो हजुरको होइन, त्यसलाई एउटा लिखित रूपमा ल्याउनु होइन, पुरातत्व विभागमा जानुपर्ने आवश्यक समन्वय के गर्नुपर्छ गरौँला। डिटेल विवरण के हजुरको जुन यहाँ आयो विषयवस्तु त्यसलाई लिखित रूपमा एउटा निवेदन जस्तो बनाएर होइन हजुरले लेखेर दिनु होला, त्यसलाई हामी सहजीकरण गर्छौँ है। ल ओके। गरी भिडाबारी गाउँघरको सडकमा पुल आवश्यक छ भन्नुभएको थियो। यो विकासको पूर्वाधार समितिले यसलाई अब पूर्वाधार समितिका संयोजकज्यू त्यो पुललाई नोट गर्नु पर्ला आगामी कार्यक्रममा, नभए अन्यत्र हामीले प्रदेश र सङ्घमा माग्ने योजनामा समावेश गरेर पठाउन सकिन्छ होला। त्यसै गरी ऋषिराम भण्डारी सामाजिक अभियन्ता, उहाँले पनि असाध्यै सान्दर्भिक विषय राख्नुभएको छ। फोहोर व्यवस्थापनको विषय पहिलो राख्नुभएको छ। मैले यहाँहरूलाई अगाडि नै निवेदन गरेँ, फोहोर व्यवस्थापनका क्षेत्रमा हामीले आगामी वर्ष देखिने गरी काम गर्नेछौँ, मैले यति मात्र निवेदन गरेँ। त्यसै गरी सामुदायिक विद्यालयको शिक्षा गुणस्तरको सन्दर्भमा अब हामीले अहिले धेरै प्रयास गरेका छौँ। 8 कक्षासम्म निःशुल्क गरेका छौँ। अरू विद्यालयका विभिन्न परीक्षाहरू सञ्चालन गर्ने, एक्स्ट्रा अतिरिक्त क्लासहरू सञ्चालन गर्ने, सामुदायिक विद्यालयहरूलाई नगरपालिकाले अनुदान उपलब्ध गराउने लगायतका कामहरू गरेका छौँ हामीले। त्यसै गरी मौलाकाली मन्दिरको विकासको दृष्टिकोण के हो भन्नुभएको छ। यसको पनि मास्टर प्लान बनेको भन्ने मैले बुझेको छु। मौलाकाली मन्दिरको समग्र विकासको गुरुयोजना तयार भएको छ। त्यस अन्तर्गत विभिन्न संरचनाहरू तयार भएका छन्। नगरपालिकाले पनि गत आवामा केही संरचना, हुन त विगतदेखि नै विकासको काम गर्दै आएको छ, गत आवामा पनि केही काम हुँदै गरेको म आउँदा देखेको थिएँ। त्यसै गरी बाढी पहिरो नियन्त्रणको लागि पनि हामीले आवश्यक हाम्रो विपद शाखाले केही कामहरू योजनाहरू सञ्चालन गरेको छ। सेवा प्रवाह गुनासोलाई घटाउन के योजना भन्नुभएको छ। वास्तवमा मैले अघि नै यहाँ मेरो स्वागत मन्तव्यका क्रममा मैले जोडेको थिएँ। तपाईँहरूले हाम्रो नयाँ यो भवनको मर्मत कार्य सुरु सम्पन्न भएपछि तपाईँहरूले सेवा प्रवाह नगरको वास्तविक सेवा प्रवाह के हो भन्ने अनि हजुरहरूले अनुभूत गर्न पाउनुहुनेछ। त्यसमा विश्वस्त हुन अनुरोध गर्दछु म। त्यसै गरी वडा नम्बर 12 को गौतम सरले उठाउनु भएको छ, बाटो पिच भएको, बाटो छेकिएको छ, बाटो खुलाइयोस् भन्ने विषय चाहिँ वडा अध्यक्षज्यूले यसलाई अलि प्रश्न पार्नु पर्ला के हो हाम्रो प्राविधिक साथीहरूले। ए ठिक छ, त्यसलाई अस्ति हाम्रो पूर्वाधार समितिको संयोजकज्यूसहित सडकका साथीहरूसहित हेर्नुभएको छ। अहिले पूर्वाधार विकास समितिको संयोजकज्यूले त्यसलाई थप स्पष्ट पार्नुहुनेछ। बजेट गाउँमा पुगोस् भन्नुभएको छ। मैले यसलाई अगाडि पनि भने, वास्तवमा स्थानीय सरकारले पिछडिएको भूगोल र क्षेत्र र जनतालाई हेरेर विकास योजना र कार्यक्रम बनाउनुपर्छ, हामी त्यो बाटोमा अगाडि बढ्नुपर्छ भनेर मैले अनुरोध पनि गर्न चाहेँ। त्यसै गरी वडा नम्बर 1बाट इन्द्रकान्त रेग्मी सरले थुप्रै विषयहरू उठाउनु भएको छ, समसामयिक र सान्दर्भिक छन्। एकीकृत प्रश्न भइदिए सहज हुन्थ्यो भन्नुभएको छ, सुझावात्मक छ। प्रगतिको हार्ड कपी भएको भए हामी अध्ययन गरेर कमेन्ट गर्थ्यौँ भन्नुभएको छ, त्यो पनि सान्दर्भिक छ। शिक्षा र स्वास्थ्य सहज हुनुपर्छ, वास्तवमा हो, सबैभन्दा आधारभूत अधिकार नेपालको संविधानले पनि शिक्षा र स्वास्थ्यलाई आधारभूत मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। त्यो नागरिकको अधिकार हो, त्यसलाई हामीले स्थानीय सरकारले त्यसलाई चाहिँ प्रत्याभूत गर्नुपर्छ। त्यही लाई आधार मानेर हामीले अब यताको बेल्टको लागि एउटा अस्पताल र उताको लागि एउटा अस्पताल हामीले सञ्चालन गरेका छौँ। त्यसबाट तुलनात्मक रूपमा हामीले अपेक्षा अनुसारको सेवा प्रदान गर्न नसके पनि, विशेषज्ञ सेवा दिन नसके पनि तत्कालीन रूपमा भरतपुर सामान्य रोगको पहिचान गर्न भरतपुर जान नपर्ने अवस्थाको चाहिँ सिर्जना भएको छ भन्ने मलाई लाग्छ। आगामी दिनमा त्यसलाई हामीले थप विशेषज्ञ सहितको सेवा विस्तार गर्न अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। स्वास्थ्य बिमा प्रभावकारी छैन, यो केन्द्रीय स्तरको विषय पर्यो। यो अब हामीले गर्नुपर्ने सहजीकरण हामीले गरेकै छौँ।
यसलाई अब केन्द्रीय सरकारले पक्कै पनि ध्यान दिनेछ। यो विभिन्न समयमा न्युज पनि हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ। स्वास्थ्य बिमाको समस्याहरू छन्। अहिले स्वास्थ्य बिमा बोर्ड आफै थला परेको छ, जसको प्रमुख मान्छे नै हुनुहुन्न, जिम्मेवार मान्छे नै हुनुहुन्न। अब होला सायद निकट भविष्यमै केही त्यसको अब बोर्ड गठन हुने लगायतका कार्य होला भनेर अपेक्षा गरौँ। शैक्षिक सत्र 21 गतेदेखि भनेकोमा किन कार्यान्वयन भएन भन्नुभएको छ। यसमा हाम्रो चाहिँ नगर शिक्षा समितिको बैठक बसेर अन्यत्र पालिकाको समेत अवस्थालाई हेरेर 7 गतेदेखि भर्ना सुरु गर्ने र 15 गतेबाट विद्यालय सञ्चालन गर्ने गरी निर्णय भएको। यो अन्यत्र पालिका र अनि अभिभावकहरूको आवाज सबैलाई सुनेर नगर शिक्षा समितिले यो निर्णय गरेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी सुकुम्बासी समस्याको विषयमा मैले अगाडि नै यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी कुनै विद्यालयमा लागु पदार्थ सेवन गरेको भन्ने छ, त्यसमा सम्बन्धित वडा कार्यालयमा यहाँले कुन विद्यालय हो किटानी साथ दिनुभयो भने हाम्रो स्वास्थ्य शाखाले त्यसमा गएर अनुगमन गर्ने र के गर्न सकिन्छ त्यसमा उपयुक्त सुझाव प्रस्तुत गर्न म अनुरोध गर्दछु। त्यसै गरी यो भिरकुटी चोक हल्दी केलादी तनहुँ सडक भन्नुभएको छ, यो वास्तवमा रणनीतिक सडक बन्न सक्छ भन्ने मलाई लाग्छ। यसले हामीले यो सडकलाई हामीले आगामी दिनमा सङ्घ र प्रदेशमा माग्ने योजनामा समावेश गरेर पठाउने तर्फ मैले पूर्वाधार विकास समितिका संयोजकज्यूलाई अनुरोध गरेँ। त्यसै गरी शम्भु कणेलज्यूले उठाउनु भएको छ, नगर अस्पताल छ, देखावटी मात्र छ, विशेष ध्यान दियोस्। मैले अगाडि पनि भने, वास्तवमा हामीले हाम्रो स्रोत साधनले नभ्याएर विशेषज्ञ सेवा दिन सकेका छैनौँ, यो यथार्थ हो, हामीले स्वीकार्नै पर्छ। आगामी दिनमा हामीले जसरी अहिले एक दुईवटा विशेषज्ञ सेवा हामीले पल्लो हस्पिटलमा सञ्चालन गरेका छौँ, आधारभूत हस्पिटलमा पार्ट टाइम रूपमा, भोलिका दिनहरूमा यो नगर अस्पतालमा पनि कुनै डोनर एजेन्सी खोजेर अथवा सरकारका अन्य निकाय मार्फत पहल गरेर विशेषज्ञ सेवा ल्याउन सकियो भने यस क्षेत्रका नागरिकहरूलाई स्वास्थ्य सेवामा सहज पहुँच हुन्छ, त्यसतर्फ हामी लाग्नेछौँ। त्यसै गरी वडामा कागज, यो असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। वास्तवमा म वडा वडा कार्यालयमा जाँदा मलाई पनि अनौठो लाग्यो, अनौठो भन्दा पनि दुःख लाग्यो। अब तर फेरि तत्काल समाधान गर्न पनि गाह्रो छ त्यसको। मैले सोधेँ, बाहिर बसेर लेखिरहनु भएको थियो निवेदन अर्कैले, अनि पैसा लाग्दो रहेछ। वडामा जान सक्ने आफै कमी छ, जम्मा दुईजना हुनुहुन्छ एउटा वडामा, उहाँहरूले भ्याए त कागज भरिदिनुपर्छ। म त वडाका साथीहरूलाई निवेदन गर्छु, अनुरोध गर्न चाहन्छु, तर उहाँहरू फेरि दुईवटा मात्रै जनशक्ति हुँदा अलि नभ्याउने अवस्था रहेछ। त्यसलाई हामीले अब कि त जनशक्ति थप्नुपर्ने हुन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, तिनीहरूलाई अब स्वयंसेवक रूपमा सामान्य पारिश्रमिक दिएर काममा लगाउने, तर जनताबाट नलिने व्यवस्था गर्ने विकल्प हुनसक्छ कि। त्यसै गरी अर्को फोटोकपी गर्न समेत बाहिर जानुपर्ने अवस्था छ। त्यो अवस्था त हामीले दुई चार पाना थोरै छ भने वडामै गरिदिनु होला भनेर हामीले निर्देशन गरेका छौँ। पेपरको समस्या हुन्न, दुई चार पानाको लागि नगरवासीलाई वडामा सेवा लिन आउँदा टाढा जानुपर्ने अवस्था नबनाउनु होला भनेर मैले वडा सचिव सहायक साथीहरूलाई बैठकमा भन्ने गरेको छु। त्यसै गरी यो विद्युत भोल्टेजको कुरा आएको छ, यो ट्रान्सफर्मर थप गर्नुपर्ने विषय वडाको सिफारिस नगरको सिफारिस गर्दै हामी सम्बन्धित निकायमा गयौँ भने, प्रयास गऱ्यौँ भने आवश्यकताका आधारमा उसले स्थलगत अनुगमन गरेर व्यवस्थापन गर्छ होला भनेर म निवेदन गर्न चाहेँ। हामी सबै त्यसमा लागौँ, सम्बन्धित सरोकार होला। वडा नम्बर 17 मध्यवर्तीले सडक बनाउन, यो मध्यवर्तीले वास्तवमा धेरै समस्या नै बनाएको छ होइन। फाइदा खास हामीलाई गैंडाकोट नगरपालिकालाई मेरो बुझाइमा मध्यवर्तीले धेरै फाइदा दिए जस्तो लाग्दैन, जति दिएको छ हामीलाई बेफाइदालाई घाटा नै दिएको छ जस्तो लाग्छ।
पऱ्यो नि त, प्रतिबद्धता गर्नु पऱ्यो कि हजुरहरूले। त्यसको लागि फोटोकपी मेसिन चाहिन्छ भने अरू बजेट कटौती गरेर भए पनि फोटोकपी मेसिनलाई कति पर्छ? यदि वडा नम्बर 17लाई दिन सक्नुहुन्न भने म दिन्छु।
ठिक छ हजुर, ठिक छ, होइन हामी ठिक हो, हजुरले उठाएको कुरो एकदम
म नगरपालिकाले जब एउटा फोटोकपी मेसिन पनि दिन सक्दैन भने त्यसलाई म अनुदान म दिन्छु।
हजुर।
अनि अर्को कुरा पनि म जोड्न चाहेँ, जुन चाहिँ त्यो निवेदन छ,
ए त्यसो भए अब कुनै कुनै त मैले अलिअलि गरेको बुझेको छु। अहिले 17 को वडा अध्यक्षज्यूले भन्नुभयो हामीले सबै फोटोकपी गरेर गरिदिने गरेका छौँ, बाहिर जाने कागज पनि गरिदिने गरेका छौँ भन्नुभएको छ। हजुरको कुरो एकदम एकदम जायज हो। हामी यो विषयमा एकदमै यसलाई एकदमै गम्भीर रूपमा लिएर हामी व्यवस्थापन गर्छौँ। यसो छ, अङ्ग्रेजीमा के छ भने अब हजुरलाई स्पष्ट भन्नुपर्छ, हाम्रो जनशक्ति चौथो पाँचौँ तहको हो ओडामा, होइन? फर्मेट चाहिँ राख्न छ, उसले इङ्ग्लिस सबै जाने हुन्न, फर्मेट चाहिँ व्यवस्था गर्छौँ हामी। ल तपाईँ एकदम यसो अब कहीँ पढे लेखेको होइन, अब त्यसमा ठिक छ, एकदम फर्मेट बनाएर दिन सकिन्छ, ठिक छ। तपाईँको सुझाव एकदम राम्रो छ, हामी त्यो गर्छौँ। ल होइन, एकदम एकदम तपाईँको सुझाव एकदम यो गम्भीर हो, हामी गम्भीर रूपमै लिन्छौँ। सुन्दा सामान्य हो तर सेवाग्राहीको लागि, नगरवासीको लागि चाहिँ महत्त्वपूर्ण हो कि हो। यसो छ, हामीले नगरपालिकामा मौखिक निवेदन लिने व्यवस्था मिलाएका छौँ सेवा सहजीकरण केन्द्रबाट, होइन? त्यस्तै सेवा हामीले वडामा पनि विस्तार गर्नु जरुरी छ। हाम्रो जनशक्ति र स्रोत साधनले नभ्याएर हो, तर पनि ठिक छ, यसबारे हामी कार्यपालिकामा गम्भीर छलफल गर्छौँ, आवश्यक व्यवस्थापन गर्छौँ है त। ल त्यसै गरी अन्य यो भिरकुटी कागज कारखानाको विषय पनि उठाउनु भएको छ। यो अब यो पनि स्थानीय सरकारले अब प्रयास गर्ने, पहल गर्ने विषय हो के अरे, हाम्रो क्षेत्राधिकारभित्रको खासै पर्दैन यो पहल कदमी गर्न। हामी सर्वदलीय बस्ने, यसले हाम्रो गैँडाकोटको समग्र सौन्दर्यता बिगारेको छ, मलाई पनि लागेको भनेर हामी सबै डेलिगेसन जाने सम्बन्धित निकायमा र के भने यो यसको संरचना हटाउने, भत्काउने, कुनै उद्योग सञ्चालन गर्ने भनेर दबाब सिर्जना गर्ने हो भने केही हुन्छ जस्तो लाग्छ। त्यसमा अब राजनैतिक दलका प्रतिनिधि, प्रमुख तथा प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, हाम्रो मेयर साहब, उपमेयरज्यू लगायत वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। म कहाँ जानुपर्छ तपाईँहरूसँग जान तयार छु। त्यसै गरी अर्को मित्र कमल सापकोटाले केही विषय उठाउनु भएको छ, भागरमा माटो कटान भद्रगोल छ भने यो आइई लगायतका सम्पूर्ण प्रक्रिया पुरा गरेर माटो नगरपालिकालाई आम्दानी हुन्छ, राजस्व हुन्छ भनेर यो कार्यपालिकाबाट निर्णय गरेर दिइएको अवस्था हो। यसमा हाम्रो वातावरण शाखा ल निर्देशक समिति छ यो अनुगमन गर्ने। हामीले चिठी अनुमति दिँदाको बखत नै कार्यपालिकाले निर्णय गर्दा पनि र हामीले चिठी दिँदा पनि निर्देशक समितिलाई पदार्थ दिएर उक्त कार्यको अनुगमन गर्नुहुन भनेका छौँ। यसबारे हाम्रो निर्देशक समितिको संयोजक प्रकाश सापकोटाजी हुनुहुन्छ, उहाँले अहिले थप स्पष्ट पार्दैन हुनेछ। दिन्छौँ भएन तपाईँहरूलाई वातावरणलाई निर्देशक समितिले भोलि गएर अनुगमन गर्छ, एक एक कागज हेर्छ, कति अनुमति लिएको छ, कति उत्खनन गरिएको छ, यदि वातावरणमा प्रतिकूल असर पारेको छ, त्यहाँको बस्तीलाई असर गर्छ भने रोकिन्छ। त्यही त ठिक छ, हामी अनुगमन गर्ने भएर होइन, मैले भने छोटकरीमा भोलि नै अनुगमन टोली जान्छ, अनुगमन गर्छ। यदि त्यहाँ वातावरणमा असर पारेको छ, पहिरो जाने स्थिति, बस्ती उठ्ने अवस्था छ भने हामी रोक्छौँ। अब योभन्दा के भन्ने अरू? भोलि तपाईँहरूलाई जोगाउन नभए फेरि हामी नै आउनुपर्छ क्या, हामीले लगानी पर्छ, हामी सचेत छौँ के। ठिक छ, यदि क्वान्टिटी नमिल्याएर छ भने, बस्तीलाई असर गर्छ भने हामी रोक्छौँ। ल प्राविधिक सहित अनुगमन गर्ने जान्छ भोलि। ल प्रकाश सापकोटाजी है हुनुहुन्छ, यहीँ सुनिरहनु भएको छ।